श्रद्धेय सभापतिज्यू, पार्टीका उपसभापतिज्यू, महामन्त्रीज्यू, संसदीय दलका आदरणीय नेताज्यू, सहमहामन्त्रीज्यू, प्रदेशका संसदीय दलका नेताज्यू, पार्टी सभापतिज्यू, गाउँपालिका सङ्घका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित सबै पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सबै मान्यवर अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। कोशी प्रदेशको प्रतिष्ठानका संयोजकज्यू, कोशी प्रदेश पार्टीका सभापतिजी लगायत सिङ्गो टिमलाई यो कार्यक्रमको यसरी राम्रोसँग व्यवस्थापन गर्नुभएको, संयोजन गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्छु। अघि पुष्पबाबुजीले भनिसक्नु भएको छ, पार्टीको तर्फबाट सहमहामन्त्री जिल्ला सङ्ग्रौला रमेश तामाला यसमा टोकिएर खटिएर आउनुभएको थियो। यसमा अरू थुप्रै साथीहरूले मद्दत गर्नुभएको छ र यो उपसभापति मेरो आदरणीय नेता विश्वप्रकाश शर्माको अवधारणा अनुसार यो कार्यक्रम हामी गरिरहेका छौँ। सातवटै प्रदेशमा यो लुम्बिनीको एउटा कार्यक्रम बाँकी छ र योभन्दा अगाडिका चारै ठाउँमा कार्यक्रममा जाँदै गर्दा खास गरिकन कार्यक्रमको दोस्रो सत्र, यसपछिको जुन परामर्शको सत्र छ, त्यो मैले अत्यन्तै प्रोडक्टिभ र प्रभावकारी पार्टीका लागि पनि, स्थानीय सरकारमा आउनुभएको साथीका लागि पनि, हामी सबैको लागि अत्यन्त फलदायी भएको पाएको छु र यहाँ कोशीको पनि यति नै फलदायी हुन्छ भन्ने कुराको अपेक्षा पनि गर्छु। केही समय अगाडि हामीले विराटनगरमा कार्यक्रमको आयोजना गरेका थियौँ, जहाँ फागुन 21 गतेको निर्वाचनको बारेमा हामीले समीक्षा गऱ्यौँ। त्यो कार्यक्रममा एउटा विषय राखेको थिएँ कि निर्वाचनपछि हाम्रो अगाडि एउटा छनौट छ, हामी चिन्ता गरेर बसिराख्ने वा चिन्तन गर्ने। चिन्ता नकारात्मक कुरा हो, चिन्ताले थकाउँछ, गलाउँछ, समस्या बताउँछ तर समाधान देखाउँदैन। चिन्ताले कसलाई ब्लेम गर्ने होला भनेर त्यो ब्लेम गर्ने कुनै कोही न कोही पात्र खोज्छ, तर चिन्तनले सबभन्दा पहिला के आह्वान गर्छ भने सबभन्दा पहिला आफैभित्र गोतलेर हेर्नुपर्छ, माथि तल हेर्नु पर्यो, व्यापक, गहिरो, फराकिलो र समस्याभन्दा पनि समाधान खोज्नु पर्यो। नेपाली काङ्ग्रेसको फागुन 21 गतेको निर्वाचनको परिणाम अनपेक्षित थियो। यसलाई यत्तिकै छाडेर हामी सट्ट अगाडि बढौँ भन्ने होइन, चिन्तन गर्नै पर्नेछ। अघि भनेको जस्तै यसलाई गहिरो, व्यापक, फराकिलो र समस्याको समाधान खोज्ने गरिकन गर्नुपर्नेछ र एक दिनमा हुने कुरा पनि होइन। यही क्रममा म काठमाडौँभन्दा बाहिर पनि गइरहेको छु। काठमाडौँमा पनि सकेसम्म बढीभन्दा बढी साथीहरू भेटिरहेको छु, पार्टीभन्दा बाहिरको साथीहरू पनि भेटिरहेको छु, नौजवानहरू पनि भेटिरहेको छु र सकेसम्म बढी आफूले कुरा राख्ने भन्दा पनि उनीहरूको कुरा सुन्ने प्रयास गरिरहेको छु। मैले यो क्रम अझै अगाडि निरन्तर रूपमा बढाइराख्ने हो। अहिलेसम्मको यहाँसम्म आइपुग्दै गर्दा मलाई लाग्यो एउटा दुईवटा कुरा सेयर गर्छु र आजको विषयमा जान्छु। 2072 सालमा हामीले संविधान बनायौँ। त्यो बेलासम्म दलहरूलाई शङ्काको सुविधा नागरिकहरूले दिनुभएको थियो। कति गुनासाहरू थिए, तर पनि दलहरूको प्राथमिकता संविधान बनाउने, शान्ति प्रक्रिया टुङ्ग्याउने भएको हुनाले गर्दा कतिपय खतहरू भए पनि ती माफ भए। 72 पछि हामी 74मा नयाँ निर्वाचन गरेर आयौँ। 74 पछाडि भने नागरिकहरूले एउटा ठोस अपेक्षा राखेको देखिन्छ। 10 वर्ष जतिको युद्ध, त्यसले निम्त्याएको अप्ठ्याराहरू, त्यसपछि त्यसलाई थाम्नका निम्ति हामीले गरेका प्रयासहरू अर्को 10 वर्ष जति, करिब करिब 20 वर्षको समय, 55-56 सालदेखि हामीले हेऱ्यौँ भने 17, 18, 20 वर्षको समय लगातार नागरिकहरू कुनै न कुनै रूपले यो अनुभव गरेर आउनुपर्ने स्थिति बनेको थियो। तर 74 पछि भने अब हाम्रा सुखका दिनहरू प्रारम्भ हुने भए, अब सजिला दिनहरू आउने भए, अथवा त्यो क्वालिटेटिभ चेन्ज, त्यो गुणात्मक परिवर्तन अब आउने भयो भनेर नागरिकहरूले अपेक्षा गरेको देखिन्छ। तर ठ्याक्कै 74 पछिको घडीको सुई राखेर हामीले हेऱ्यौँ भने हामीले चाहिँ राजनीतिको नैतिकताको मापदण्डहरू सबै सकाउन थालेको, भत्ताभुङ्ग पारेको चाहिँ त्यो 74 पछि छ। खास गरिकन हामीले राजनीतिको केन्द्रमा सत्ता, सत्तासँग जोडिएको शक्ति, त्यो शक्तिको प्रयोग कसको लागि गर्ने भन्ने गर्दा पार्टीभित्रको गुटका लागि वा परिवारका लागि, आफ्ना लागि, त्योसँग जोडेर आउने पात्र, प्रवृत्ति, काण्ड, एउटासँग मिलेर निर्वाचन लडेको छ, अर्कोसँग मिलेर सरकार बनाएको छ, बन्ने, भत्काउने र त्यसका पनि कुनै राजनीतिक कारण भए ठिक छ, कुनै जायज राजनीतिक कारण छैन, सिङ्गो पार्टी पनि छैन त्यसमा, पार्टीको कुनै एउटा नेता, नेतासँग जोडिएका विषयहरू कसैले दोष दिएको भयो, म पनि त्यसको एउटा भागै हो। तर नागरिकको तहसम्म जाँदै गर्दाखेरि यसले आक्रोश यति चुलिएको देखिन्छ कि एकपटक पुरानो दलहरूलाई देखाइदिने भन्ने। यसपालिको इलेक्सनमा नागरिकले भोट हालेको होइन, रिभेन्ज लिएको, त्यो बदला भन्छ नि, देखाइदिने हो भनेर लाइन लागेर बसेको छ। बाउ बाजेको पालादेखि रुखमा भोट हाल्दै हाल्दै आएको छ, बाउले पनि हालेको, आमाले पनि हालेको, आफूले पनि हालेको, यो पटक रुखमै हाल्छु भनेर गएको छ। छेउमा उम्मेदवारलाई सो गरेर कर्के नजरले हेरेको छ, भित्र गएर देखाइदिएको छ, देखाइदिने भनेर गएको छ। मैले यसो अनि संवाद गर्दै गर्दा ती नौजवानसँग गरेँ, सबैसँग गरेँ, कुराकानीहरू गर्दै गएँ र मैले के महसुस गरेको हो भने यो निर्वाचनमा नयाँ जोडिन आउनुभएको मतदाताहरूको लागि त हामी छनौटको विषय बन्न सक्ने अवस्थै थिएन, तर हाम्रा पुराना मतदाताहरू जसले योभन्दा अघिल्लो निर्वाचनहरूमा हामीलाई मत हाल्दै आउनुभएको, ती मतदाताहरूमध्ये 7-8 लाख मतदाता भनेको हामी कस्ता रहेछौँ भने तपाईँ हामी जस्तो पार्टीको मेम्बर, हामीलाई चित्त बुझे पनि नबुझे पनि जे भए पनि जसो भए पनि हामी नेपाली कङ्ग्रेसका वर्कर भयौँ वा यसका लोयल मेम्बर्सहरू भयौँ। यी घात अन्तर्घातकै कुराहरूलाई छोडिदिउँ एकछिन, हामीहरू हाल्ने नै भयौँ। त्योभन्दा बाहेक गरी पनि हाम्रो चाहिँ 20 लाख जति मतदाताको हामीसँग एउटा पुल रहेछ। त्यो 20 लाख मतदाता मध्येको 10 लाख मतदातालाई हामीले ठेक्न सकेछौँ, जोगाउन सकेछौँ, अलिअलि भए पनि हामीले उहाँहरूलाई चित्त बुझाउन सकेछौँ। थोरै थोरै रिसाए पनि भइहाल्यो नि त ल भनेर हामीले त्यहाँसम्म राख्न सकेछौँ। तर 10 लाख मतदातालाई हामीले सबै परिवर्तन पछाडि पनि हामीले उहाँहरूलाई रोक्न सकेनछौँ। त्यसैले म पार्टीका आदरणीय उपसभापति लगायत साथीहरूलाई के भनिरहेको छु भने हामीले यहाँनिर कसले के भनिराख्नु भएको छ भन्नेतिर धेरै नजाउँ। हामीले हाम्रो पार्टीभित्र कतिपय नेताले भनिराख्नु भएको छ, म त्यतातिर जाँदा यति मात्रै टिप्पणी मैले गर्नुपर्छ जस्तो लाग्छ। के नेताले अहिले पछिल्लो समय मैले भनेको सुनिरहेको छु, विथ ड्यु रेस्पेक्ट, कि नेपाली कङ्ग्रेस पार्टीभित्र यो नभएको भए, यसो नभएको भए पार्टीको अभूतपूर्व परिणाम आउँथ्यो भन्ने कुरा फेरि पनि त्यो आफ्नो गल्ती कमजोरीलाई हामीले त्यसलाई इमान्दारतापूर्वक ग्रहण नगर्ने कुरा हुन्छ है। किनकि नेकपा एमाले बकाइदा अधिवेशन गरेको थियो, काहीँ झैझगडा थिएन, त्यहाँ विशेष नविशेष केही भएको पनि थिएन। नेकपा एमालेको हालत के हो भनेको हामीले देखिहाल्यौँ, माओवादीको हालत के हो भनेको हामीले देखिहाल्यौँ। त्यसैले त्यतातिर हामी नअल्मल्यौँ, आफूलाई अल्मलाउने कुरा पनि नगर्दा। म पनि अल्मलिएको छैन। मैले के ठानेको छु अथवा सोचेको छु भने हामीले 10 लाख मतदाता जोगायौँ भन्ने कुरामा सन्तोष मान्ने होइन, हामीले 10 लाख मतदाता जोगाउन सकेनौँ भन्ने कुरामा चिन्तन गरौँ र ती 10 लाख मतदातालाई पहिलो चरणमा हामीले फर्काउने भनेको हाम्रो ती 10 लाख मतदाता हो, जसले सदैव रूपमा मत हाल्दै आयो। मतदाता फर्काउने भनेको इलेक्सन जित्ने कुरासँग होइन, त्यो सेकेन्डरी कुरा हो। त्योभन्दा पहिलो कुरा भनेको ट्रस्टको कुरा हो, भरोसाको कुरा हो। उनीहरूले विश्वास गर्ने, भरोसा गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई कसरी बनाउने, यसलाई रिगेन गर्नुपर्नेछ। उनीहरू हामीसँग रिसाएको मूल कारण के थियो? काङ्ग्रेसको राजनीति केवल पावरका लागि भयो, सत्ताका लागि भयो, शक्तिका लागि भयो, पर्पसका लागि भयो। र त्यो पावर केका लागि भयो भन्दा पिपलका लागि भयो, पावर आफ्नो लागि भयो, मेरो लागि, मेरो परिवारको लागि, मेरो गुटका लागि, मेरा निजी कुराका लागि, यसका निम्ति भयो। यो कुरासँग त्यो मतदाता वा त्यो नागरिक हामीसँग रिसाएको छ भने हाम्रो सुधारको प्रारम्भ पनि त्यहीँबाट हुनुपर्छ। र त्यो सुधारका लागि बाहिर कतै हेरिराख्नु पर्दैन, हामी कहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ भने हामीले हाम्रो जराबाट सुरु गर्नुपर्छ। यो पार्टी स्थापना भएको संस्थापक नेताले पार्टी स्थापना गरिरहँदै गर्दा न त्यहाँ कुनै चुनाव भन्ने कुराको कुनै ग्यारेन्टी थिए। चुनावले जन्माएको पार्टी होइन काङ्ग्रेस, वा बेलायतको पार्टी जस्तो संसदले जन्माएको पनि होइन। यो पार्टीले चुनाव जन्माएको, धेरै चुनावले जन्माएका पार्टीहरू छन्, हामीले चुनाव जन्माएको हामी त्यो बाटोबाट आयौँ। हामी त अँध्यारोलाबाट उज्यालो बनाउँछौँ, अन्यायबाट न्यायतिर लिएर जान्छौँ, असमानताबाट समानतातिर लिएर जान्छौँ भन्ने एउटा सङ्कल्प गरेर त्यहाँबाट सृजना भएको पार्टी हो नि, त्यहाँबाट आएको शक्ति हो नि। सत्ताबाट प्राप्त गर्ने शक्ति त के को लागि हो भने पार्टीको त्यो सोच, त्यो दृष्टिकोणलाई व्यवहारमा कार्यान्वयन गर्न, अनुवाद गर्नका निम्ति चाहिने भएकोले, नेसेसरी भएको कारणले गर्दाखेरि बल्ल त्यसमा जोडिएर आएको हो नि। सत्ता र शक्ति नै सबै कुरा हुन्थ्यो भने 30 वर्षको पञ्चायतको बेलामा यत्र मेरो आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, तल हुनुहुन्छ, हामी त त्यो बाटोमा परेकै होइन, हामी त त्योभन्दा धेरै पछिका हो। सत्ता र शक्ति नै सबै कुरा हुन्थ्यो भने माओवादीको बेलामा, त्यो बेलामा अहिले पहाड छोडेर आउनुभयो कति मान्छेहरू यहाँ हुनुहुन्छ होला अहिले। सबै कुरा हुन्थ्यो भने त्यो दुःख किन खेप्नु पर्थ्यो होला? त्यसले कहीँ जानु पर्दैन, हाम्रो क्यारेक्टर हो त्यो। क्यारेक्टर खोज्नको लागि हामी जरामा जानुपर्ने छ, त्यसले हामीलाई बाटो देखाउँछ।
त्यसले हामीलाई देखाउँछ, हाम्रो गल्तीहरू सच्याउन पनि सिकाउँछ, त्यसले बाटो देखाउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीमा म सबैलाई आह्वान गर्न चाहन्छु, एकपटक एकछिन अड्यौँ, हाम्रा दैनिकीहरूबाट पनि एकैछिन, अलमलबाट एकैछिन थामियौँ। हामी को हौँ, हामी कहाँबाट आएका हौँ, हिजो हाम्रो खोजी त्यति धेरै किन भयो समाजमा, आज किन भइरहेको छैन? हामी नहुँदै गर्दा नेपाली समाजको इतिहास के हुन्छ हेर्नुहोस् त। हामीले एकछिन माइनस गरौँ त ल, राणाशाहीको पालादेखि हामीलाई माइनस गर्यो। नेपालमा प्रजातान्त्रिक आन्दोलनको कुरा मात्र होइन, नेपालमा राष्ट्रियताको कुरा, नेपालमा समावेशिताको कुरा, नेपालमा सामाजिक न्यायको कुरा, यी प्रत्येक कुरा अथवा आधुनिक विकासको कुरा, यी कुनै पनि कुराको इतिहाससँग नेपाली कङ्ग्रेसलाई अलग राखेर कसैले इतिहास लेख्नै सक्दैन। तर इतिहासको ब्याज खाएर मात्र त हुन्न। हामीले अहिले बनाउनु पर्ने भनेको एउटा नौजवानलाई, एउटा 14-15 वर्षको केटा वा केटीलाई नेपाली कङ्ग्रेस पार्टी नेपालमा नहुँदै गर्दाखेरि मैले यो कुरा भविष्यमा गुमाउँछु भन्ने त्यो रिक्तताको अनुभूति कसरी गराउने होला, त्यो अवस्था कसरी सिर्जना गराउने होला भन्ने कुरा खोज्नुपर्नेछ, सोच्नुपर्नेछ। यही आलोकमा हामीले पार्टीका संरचनाले गर्ने काम पनि तय गर्नुपर्नेछ। हामी स्थानीय सरकारमा छौँ, प्रदेश सरकारमा छौँ, सङ्घमा छौँ, यहाँभित्र तय गर्नुपर्नेछ। हामी अहिले सङ्घमा प्रतिपक्षमा छौँ, हाम्रो दलको नेता यहाँ हुनुहुन्छ। हामी एकदम स्पष्ट छौँ, हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने। डेमोक्रेसीमा इलेक्टेड गभर्मेन्टको जति भूमिका हुन्छ, इलेक्टेड अपोजिसनको पनि त्यति नै भूमिका हुन्छ। प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने त्यो व्यवस्था चल्दै चल्दैन। प्रतिपक्षले भूमिका कस्तो निर्वाह गर्ने भन्ने सन्दर्भमा केही शाश्वत कुराहरू छन्, केही प्रतिपक्षको स्वभावमा निर्भर गर्छ। अघि नै आदरणीय विश्वप्रकाश शर्माले भनिसक्नुभयो, हाम्रो आफ्नो चरित्र, आफ्नो आफ्नो स्वभाव छ। हामी कन्स्ट्रक्टिभ कुरामा विश्वास गर्छौँ। त्यसैले हामीसँग कसैले चाहिँ दिनरात धारे हात लगाएर सरकारका प्रत्येक कुराहरूमा अवरोध सृजना गरिराख्ने प्रतिपक्षको अपेक्षा गर्छ भने त्यो गलत साबित हुन्छ, किनकि हाम्रो क्यारेक्टर त्यो होइन। हामी सरकारसँग, चाहे त्यो प्रदेशमा होला, चाहे त्यो सङ्घमा होला, आज होला, हिजो होला, भोलि होला, हाम्रो पहिलो प्राथमिकता साझेदारी पनि हुन्छ। खास गरिकन केही विषयहरू हुन्छन् जहाँ हामी प्रतिपक्षको आसनबाट सरकारको आसनतर्फ साझेदारीको हातहरू बढाउँदै आएका छौँ, यो पटक पनि बढाएका छौँ, बढाउँछौँ। उदाहरणको लागि राष्ट्रहितको विषय, हाम्रो सिमानासँग जोडेका केही विषयहरू भर्खर उठ्यो, दुई छिमेकी देशहरूसँग हाम्रो अनुबन्ध छ, समस्या छ। यी समस्याहरूको विषय लिएर हामी सरकारलाई अप्ठ्यारो पार्दैन। हामी प्रतिपक्षको मञ्चबाट, प्रतिपक्षको बेन्चबाट सरकारलाई ताकत दिन्छौँ, हामी बल दिन्छौँ, किनकि यो देशको राष्ट्रियतासँग, राष्ट्रिय हितसँग जोडिएको विषय, हामी उसँग उभिन्छौँ। मध्यपूर्वमा यत्रो ठुलो सङ्कट परेको छ, यो सङ्कटको कारणले गर्दाखेरि अहिले देशको अर्थतन्त्र नै चौतर्फी रूपमा प्रभावित भएको छ। यसमा सरकारले केही कुराहरू गर्न चाह्यो, गर्न खोज्यो भने हामी अप्ठ्यारो पार्दैनौँ सरकारलाई, हामी साथ दिन्छौँ। यी हाम्रा विगतसँग पनि हामीले आर्जन गरेको कुरा पनि हो र हाम्रो अहिलेको भूमिका पनि हो। तर सँगसँगै अब यो एउटा कुरा हो, कन्स्ट्रक्टिभ अपोजिसनको अर्को पक्ष भनेको अपोजिसनका ड्युटी अफ अपोजिसन पनि हो। हाम्रो केही ड्युटी छ, त्यो ड्युटी हामी पुरा गर्छौँ। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत प्राप्त गर्यो, अलमोस्ट 2/3। त्यो 2/3 प्रधानमन्त्री भइसकेपछि त्यो बेलाको सरकार कस्तो थियो भने त्यो एकदम धेरै बोल्थ्यो र बोल्ने प्रतिपक्षलाई थर्काइहाल्थ्यो, हेपिहाल्थ्यो। मलाई अहिले पनि याद छ, मैले एकचोटि सोधेको थिएँ कोभिडको बेलामा, यो बेसार पानी खायो भने कोभिड निको हुन्छ भनेर कसले भनेको सोधेको गर्दा मैले भनेको भनेर मलाई हप्काएको मलाई याद छ। त्यो पार्लियामेन्टमा आउँथ्यो, सरकार चाहिँ बेलामा आइरहेको थियो, एकदम धेरै आउँथ्यो, एकदम धेरै बोल्थ्यो, हेप्थ्यो, हप्काउँथ्यो। अर्को एउटा दिन याद छ जतिखेर हामीले केही क्वेसन सोध्यौँ, सरकारको तर्फबाट जवाब के आयो भने यस्तो यो निम्सरो प्रश्नको म उत्तर दिन्न भनेर आएको पनि म सम्झन्छु। त्यो सरकार धेरै बोल्थ्यो, अहिलेको सरकार बोल्दै बोल्दैन। त्यसले धेरै बोलेर हेप्थ्यो, अहिलेको नबोलेर हेप्छ। अब संसदमा आदरणीय नेता यहाँ हुनुहुन्छ, त्यो संसदभित्र संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई कसरी लिएर आउने हो, सभामुखले यसको मर्यादा कसरी राख्नुहुन्छ, ओके यो तपाईँहरूको बिजनेसको विषय हो, तपाईँहरूले गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। म त्यो विषयमा प्रवेश गर्दैन। सरकारले बोल्छ बोल्दैन त्यो उसको रुचिको कुरा हो, बोल्न मन लाग्यो बोल्नुहोस्, बोल्न मन लाग्यो नबोल्नुहोस्, यसमा मेरो धेरै कुरा केही पनि छैन। तर नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के कुराहरू सुनाउन चाहन्छ, तपाईँले सुन्नुपर्छ, सुन्नुहोस्, र यदि सुन्नुभएको छैन भने सरकारलाई मद्दत गरेर तपाईँको साथीहरूले सुनाउनुहोस्। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मेरा 5वटा कुराहरू छन्। यसमा केही प्रस्तावहरू छन्, केही सुझावहरू छन्, केही मागहरू छन्, केही हाम्रा धारणाहरू छन्। पहिलो कुरा यो शक्ति र जवाफदेहितासँग जोडिएको छ। यो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड बहुमत प्राप्त गरेर करिब करिब 2/3 शक्तिसहित बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षका निम्ति नेपालको सङ्घीय सरकार चलाउने म्यान्डेट पाएको छ। यसलाई हामी पूर्ण रूपमा सम्मान गर्छौँ। र नेपालमा योभन्दा पहिला चाहे 15 सालमा होला, चाहे 48मा होला, चाहे 56मा होला, चाहे 64मा होला, चाहे 74मा होला, 70 त अलिअलि फरक थियो। त्योभन्दा बाहेकको अवस्थाहरूमा जब जब कुनै एउटा दलले सुविधाजनक बहुमत प्राप्त गर्यो त्यो बेलामा नागरिकको अपेक्षा झन् चुलियो। तर कुनै पनि बेलामा सुविधाजनक बहुमतले सुरक्षित ढङ्गले आफ्नो शासनकाल पुरा गर्न सकेन। हामी यस्तो अवस्था नआओस् भन्ने चाहन्छौँ। हाम्रो शुभेच्छा पनि छ, हृदयबाटै छ, हाम्रो साथ पनि रहन्छ। तर यो भन्दै गर्दा सरकारलाई यो कुरा ख्याल राख्नै पर्छ, हेक्का राख्नै पर्छ। यो सरकार र यो प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न। सरकारको प्रधानमन्त्री पनि सीमा छ, सरकारको प्रधानमन्त्रीलाई पनि कानुनले बाँधेको छ, सरकारलाई पनि संविधानले बाँधेको छ। म शक्तिशाली छु, म लोकप्रिय छु भन्दैमा जे पनि गर्न पाइन्छ, दिँदैन कानुनले। हाम्रो कन्स्टिट्युसनले के भन्छ? ड्यु प्रोसेस अफ ल। मलाई मन परोस्, मलाई मन नपरोस्, मलाई हतार होस्, मलाई ननिको लागोस्, तर यो यसको फन्डामेन्टल हो। मलाई सनक चल्यो, मलाई लहर चल्यो भनेर म एक बिहान उठेर डोजर लिएर गएर मैले सुकुम्बासीको बस्ती भत्काउन पाउँछु? पाउँदिनँ। तपाईँहरूमध्ये कोही मेयर हुनुहुन्छ, थुप्रै आउनुभएको छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई रहर लाग्यो भने तपाईँले पाउनुहुन्छ। अतिक्रमणै भएको होला कतिपय ठाउँमा छ, त्यसलाई खाली गर्ने तपाईँको जिम्मेवारी हो। तर खाली तपाईँलाई कसरी गराउने भन्ने कुरा कानुनले भनेको हुन्छ, कानुनले तोकेको हुन्छ। त्योभन्दा माथि तपाईँ जान पाउनुहुन्न, नेपालको सरकार पनि जान पाउँदैन। सरकारलाई मन लाग्यो, झोक चल्यो भनेर दिनदाडे व्यवसाय उठाइदिने। एकजना निर्माण व्यवसायीलाई अस्ति सरकारले के गर्यो? मन्त्रीजीले भेट्न खोज्नु भएको अरे, उहाँले समय दिनु भएन भनेर बिहानै घरबाट पुलिसलाई उठाइदियो। के पनि छैन, प्रहरी लग्यो, उठाइदियो र दिनभरि त्यो निर्माण व्यवसायले ल्याएर राख्यो। किन यसरी ल्याएको भनेको मन्त्रीजीले भेट्न खोज्नुभएको समय नदिने उठाइदिने, ब्याङ्कको सिइओलाई उठाइदिने, जसलाई मन लाग्यो घोक्रे ठाक लगाइदिएछ, जसलाई मन लाग्यो उठाइदिएको छ, पाइँदैन। नेपाली कङ्ग्रेस पार्टीले सरकारको यो रवैयाको घोर विरोध गर्छ। यसको विरुद्धमा हामी उभिन्छौँ, यसको प्रति हाम्रो असहमति छ। ड्यु प्रोसेस अफ ल सरकारले याद गरोस्, यहाँ काङ्ग्रेस छ र काङ्ग्रेस जिउँदो छ। लको ड्यु प्रोसेस फलो नगरिकन सरकार मसँग सङ्ख्या छ, मसँग अधिकार छ भनेर हिँड्छ भने त्यहाँ काङ्ग्रेस उभिन्छ र काङ्ग्रेसले सच्याउन लगाउँछ। यो हाम्रो जिम्मेवारी हो। दोस्रो कुरा जनजीविकासँग जोडिएको छ, इकोनोमीसँग जोडिएको छ। हामी अहिले सामान्य अवस्थामा छैनौँ। मध्यपूर्वको अहिलेको सङ्कटले ठुल्ठुलो इकोनोमीलाई शुद्ध हल्लाएको छ। हामीले यसलाई सामान्य विषय भनेर टारिरहेका छौँ। यो सन्दर्भमा भने हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, सरकारको ध्यान आकर्षण गराउँछौँ र काङ्ग्रेसको कुरा सुन्नुहोस् भन्ने हामी आग्रह गर्छौँ। हाम्रो कुल आयातको करिब करिब 15% हामी पेट्रोलियम पदार्थ आयात गर्छौँ। त्यसमा खर्च हुने पैसा एजुकेसन र हेल्थमा खर्च हुने पैसाभन्दा बढी छ। त्यसको जुन तरिकाले मूल्य वृद्धि भएको छ, यसले यसको कारोबार गर्ने आयल निगमलाई मात्रै प्रभावित गरेको भए त केही थिएन, तर यसले सबभन्दा बढी कसलाई प्रभावित गरेको छ? यसले सबभन्दा बढी सबभन्दा कम आय हुने नागरिकलाई प्रभावित गरेको छ। हाम्रो महिनाभरि हाम्रो यत्रो ठुलो इन्फर्मल सेक्टर छ, सामान्य श्रम गरेर मानिसहरूले खानुपर्ने अवस्था छ। त्यो खाएको आम्दानी केमा जान्छ? सबभन्दा बढी भान्सामा जान्छ। त्यो भान्सामा जाने गर्दा भान्सासँग जोडिएको कुरा हेर्नुहोस् त, सिधा उसले केमा खाना पकाउँछ भन्ने मात्र होइन, ढुवानी खर्च बढ्न साथै उत्पादनको लागत बढ्न साथै आम्दानी त्यति नै छ, आम्दानी बढेको छैन, त्यति नै पैसा लिएर बजारमा जाँदै गर्दा जे कुरा हिजो प्राप्त हुन्थ्यो त्यसको आधा पनि नपाउने अवस्था बनेको छ। भान्साको हालत त्यो भएको छ।
खल्तीमा भएको कुराले भान्सा थेग्न नसक्ने अवस्था बनेको छ। र अर्को प्रभाव यसको कहाँ गएर देखिएको छ? खास गरी खेती किसानी गर्ने मान्छेमा देखिएको छ। खेती किसानी गर्ने मान्छे एक त त्यसै केमा मार परेको छ। हामी कहाँ 30% जति मात्रै सिँचाइको सुविधा छ, 70% हामीहरू पम्प लगायतको अरू बाँकीको सुविधा प्रयोग गर्नुपर्नेछ। डिजलको भाउ यति पुगेको छ, यसले लागत कति बढ्ने हो। यो सँगसँगै अब अर्को दोस्रो चक्कर के को सुरु छ? मलको सुरु छ। मल त्यसै पनि हामी सधैँभरि समस्यामै थियौँ। भारतसँगको G2G गरेर B2B हुँदै मल ल्याउनु पर्नेछ। G2G को अवधि सकियो भनेर त्यसै पनि समस्या सुरु भएको थियो। अहिले कम्तीमा चाहिँ ल बिजनेस टु बिजनेस भए पनि हामी यहाँबाट मल दिन्छौँ भनेको, तर भारत सरकारकै प्रमुखले अस्ति भर्खर सार्वजनिक आह्वान गर्नुभएको छ भारतमा किसानी गर्ने मान्छे यो वर्ष आधा मात्र मल प्रयोग गर्नुहोस् भनेर। त्यो हुँदै गर्दाखेरि यो पटक मलको हाहाकार के हुने होला नेपालमा? सरकारले यसका बारेमा के सोचिरहेको छ? हामी मद्दत गर्न चाहन्छौँ। हामी तिमीले यसो गर यसो गरेनौ, हामी त्यसरी होइन, हामी सँगै काम गर्न चाहन्छौँ। तर काम सँगै कहाँ गर्ने हो, कसरी गर्ने हो? हाम्रो सबैभन्दा बढी इकोनोमीलाई चलायमान बनाउने अहिले कन्स्ट्रक्सनको सेक्टर, चाहे ठुलो होस् चाहे सानो होस्। हालत के छ हेर्नुहोस् त, सामान्य घर बनाउने मान्छेले घर बनाउन सक्दैन। निर्माणको उद्योगहरू सब धराशायी भएर छ। यत्रो ठुलो हाइवे बनाउनु पर्ने सब काम ठप्प हुने अवस्था छ। बिटुमिनको भाउ बढेर कहाँ पुगेको छ? अब निर्माण व्यवसायलाई थुन्छु ठोक्छु वा के अरे रुखमा बाँध्छु भनेर मात्रै बन्दैन त्यो। बरु मान्छे बाँधिन्छन्, पासो लाउँछन्, तर गर्ने अवस्था बन्दैन। के गरी गर्ने? सब थला पर्ने अवस्था बनेको छ। यही बेलामा गाउँपालिकाले आफ्नो भुक्तानी गर्नुपर्ने छ। अघि भर्खर चाहिँ हाम्रो लक्ष्मी दिदीले चर्चा गर्नु यी कतिपय विषयहरूका सन्दर्भमा उल्टो गाउँपालिकालाई म तिमीलाई दिनुपर्ने पैसा पनि दिन्न भनेर भनेपछि अब सुरु हुन्छ गाउँपालिका नगरपालिका सबैतिर। सरकारले के सोचिरहेको छ, कसरी यो विषयमा काम गर्ने? हामी यी विषयहरूमा जुन जनजीविकाको सवालसँग जोडेका विषयहरू छन्, यो विषयहरूमा यो प्राथमिकताको विषय बनोस् भन्ने चाहन्छौँ। सरकारलाई अनुरोध गर्दैछौँ, सहकारीमा करिब करिब 45 अरब रुपियाँ अहिले यो नोटेड लिस्टेड छ, तर खासमा यो 45 अरब होइन, राम्रोसँग सबै तथ्याङ्क जोड्यो भने करिब 1 खरब फिर्ता गर्नुपर्छ। 1 खरब फिर्ता गर्नुपर्ने ठाउँमा केही करोड पैसा छुट्याएर अनि दिनका दिन फेसबुकमा पोस्ट गरेर, युट्युबमा पोस्ट गरेर, बेलुका भिडियो बनाएर सहकारीको रकम फिर्ता गरेर खुसी हुँदै नागरिक भनेर चाहिँ यसो फर्केर गएर भिडियो बनाएर 2 दिन 5 दिन 6 दिन भिडियो बन्छ। तर बाबा फिर्ता गर्नु चाहिँ 1 खरब, तपाईँ छुट्याउनु चाहिँ केही करोड। यो विषयको सन्दर्भमा कसरी काम गर्ने हो? बडो मेहनत गरेर सोचेर हामीले स्वास्थ्यको बिमा सुरु गरेको। स्वास्थ्यको बिमा करिब करिब थला परेको अवस्था छ, धराशायी बनेको अवस्था छ। त्यो स्वास्थ्य बिमा पनि धराशायी बन्दै गर्दा त्यसै पनि अप्ठ्यारोमा परेको नागरिक अब त्यहाँ गएर थप उपचार गर्न नसक्ने अवस्था बन्दैछ। सिमानामा 100 रुपियाँभन्दा बढी कारोबार गर्दै गर्दाखेरि, सामान ल्याउँदै गर्दाखेरिको भन्सारमा कडाइ गर्छु भन्दै गर्दाखेरि अलिअलि सेवा सुविधा प्राप्त गरेको नागरिकको पनि दैनिकी त्यो तरिकाले हल्लिएको अवस्था छ। यी जनजीविकाका सवालहरू सरकारको सबभन्दा प्राथमिकताको विषय बन्नुपर्छ। हामी सरकारको ध्यान आकर्षण गराउँछौँ। यो विषयमा अहिले अप्ठ्यारो पार्दैनौँ, तर हामी प्रश्न गर्छौँ, हामी सुझाव दिन्छौँ, हामी सँगै काम गर्न चाहन्छौँ। सरकारले आह्वान गरोस् न, सरकारले प्रदेश सरकारलाई आह्वान गरोस्, स्थानीय सरकारलाई आह्वान गरोस्। हामी छौँ प्रदेश सरकारमा, स्थानीय सरकारमा। हाम्रो खर्च कटौती गर्नुपर्ने हो कि नागरिकलाई आह्वान गर्नुपर्ने हो कि? पेट्रोलियम पदार्थको कारणले गर्दा यति घाटा परेको हुनाले गर्दाखेरि हामीले पेट्रोलियम पदार्थको खपत बढाउने कुराको सन्दर्भमा हामीले के गर्नुपर्ने कुरा छ कि? कहाँ हुनुहुन्छ प्रधानमन्त्रीजी? म प्रमुख प्रतिपक्षी दलको नेता यहाँ हुनुहुन्छ, म नेपाली कङ्ग्रेस पार्टीको सभापति। यी विषयमा म तपाईँसँग कुरा गर्न चाहन्छु, तपाईँसँग छलफल गर्न चाहन्छु। मलाई निजी जीवनका बारेमा केही पनि कुरा गर्नु छैन, रहर पनि छैन। तर यी विषय हाम्रो राष्ट्रिय सरकारको विषय होइन, यो देशको विषय होइन। यो विषय कहाँ गएर कुरा गर्ने? म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। तेस्रो विषय संविधानसँग जोडिएको छ। 2072 सालको संविधानमा हामी सबैको हाम्रो आफ्नो, म रगत पसिना यो भन्दिनँ, तर हाम्रो आफ्नो भावना जोडिएको छ। तर हामीले नचाहेका थुप्रै कुराहरू पनि त्यो संविधानमा छन्। किन संविधान एक प्रकारले त्यो बेलाको शक्ति सन्तुलनको एउटा परिणाम पनि हो। तर मलाई भन्दा बढी कोशी प्रदेशको तपाईँहरूलाई थाहा छ कति डेलिकेट छ। सानो एउटा कुरा चलाउँदै गर्दा ढङ्गले चलाइएन भने कति छिटो कुनै पनि ठाउँबाट आगो बढ्न सक्छ। असन्तुष्टिहरू छैन, नामका बारेमा असन्तुष्टि छैन, अधिकार भनेको जति पाइएन भने असन्तुष्टि छैन।
त्यही मधेसमा असन्तुष्टि छैन। यो विषयको सन्दर्भमा सम्हालिएन भने, सम्हालेर गरिएन भने यत्रो दुःख गरेर द्वन्द्वलाई बल्ल बिसाएर आएका छन्, फेरि अर्को द्वन्द्वको सृजना हुँदैन। त्यसैले तेस्रो विषय म सरकारलाई हेक्का राख्न अनुरोध गर्न चाहन्छु काङ्ग्रेसको तर्फबाट, संविधान संशोधनको विषयलाई खेलाचे विषय नठानियोस् वा कुनै स्टन्टको विषय पनि नबनाइयोस्। तपाईँहरू 4-5 जना मान्छे बसेर संविधानमा यो चलाउने, यो चलाउने, यो चलाउने, यताबाट यता मिलाउने, यस्तो गरिदिने भन्ने कुरा त्यसले एकदमै धेरै भ्युज पाउला, लाइक्स पाउला, तर कन्स्टिट्युसनको कुरा भ्युज र लाइक्ससँग मात्र जोडिएको छैन। यो बडो मलाई मेरो म संविधान दुईटै संविधान सभामा थिएँ। त्यो संविधान सभाको पहिलो संविधान सभाबाट दोस्रो संविधान सभा आइपुग्दै गर्दाखेरि, त्यो यात्रा तय गर्दै गर्दाखेरि कुन कुरा रह्यो, कुन कुरा छोडियो, नजिकबाट हेरेर आएको छु। सोसाइटीमा यत्रो धेरै विविधता भएको समाज छ, यसलाई ठिक ढङ्गले सम्हालिएन भने कुनै पनि बेलामा आगो बल्न सक्छ। म सरकारलाई संविधान संशोधनको बहस तपाईँले चलाइराख्नु भएको छ अहिले, हामी त्यसमा सम्मिलित छैनौँ, किनकि हामीलाई चित्त बुझेको छैन तपाईँहरूको ढङ्ग तरिका देखेर, तर पनि हाम्रो सरोकार छ, किन हाम्रो विषय हो। यो विषयलाई बडो परिपक्व ढङ्गले तपाईँहरूले यसलाई हेर्नुहोस् भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। चौथो विषय न्यायसँग जोडिएको छ। भाद्र 23 र 24 दुई दिन घटना भयो। गौरीबहादुर कार्की श्रीमानको संयोजकत्वमा आयोग बन्यो। 23 गतेको बारेमा बनेको आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले कानुनी कारवाहीको प्रक्रिया पनि अगाडि बढाएको छ। त्यो ड्यु प्रोसेस भएन, त्यसको छुट्टै विषय छ, तर त्यो अगाडि बढ्यो। तर भाद्र 24 को बारेमा के हो? भाद्र 24 मा सबभन्दा बढी जनको, सबभन्दा बढी धनको क्षति भएको छ। स्वयं त्यो आयोगमै भनिएको छ, आयोगकै प्रतिवेदनमा भनिएको छ कि हामीलाई समय पुगेन, थप छलफल गर्न पाइएन। मानव अधिकार आयोगको प्रतिवेदन खोइ? मानव अधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ र भाद्र 24 गतेका सन्दर्भमा त्यसको न्यायिक छानबिन गरेर साँच्चीकै जसले आपराधिक मनोवृत्ति राखेर 24 गते काम गरेका छन् तिनी दोषी कानुनको कटघरामा आउनै पर्छ। नौजवानहरू जो कतिपय आन्दोलनका सन्दर्भमा सँगसँगै जोडिन पुग्छन्, मिसिन पुग्छन्, तिनका बारेमा सदाशय राख्नुपर्छ भन्नेमा कुनै दुई मत छैन। तर योजनाबद्ध ढङ्गले भाद्र 24 गते घटना घटाउनेहरू जो जो छन् भने ती कानुनी कारवाहीको दायरामा आउनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सरकारलाई कुरा स्मरण गराउन चाहन्छ। तपाईँहरूले आफ्नो 100 दिनको घोषणामा भन्नुभएको छ, तपाईँलाई जे जे मन लाग्यो त्यो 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 100 दिनमा गर्दै जाने, तपाईँलाई मन नलागेको कुरा चाहिँ त्यो 100 दिनको ठाउँमा 1000 दिनमा गर्छु भन्ने सुविधा तपाईँलाई छैन। तपाईँलाई स्मरण गर्न चाहन्छु। र पाँचौँ कुरा सुशासनसँग जोडिएको छ। सुशासन भनिसकेपछि नेपालमा सबभन्दा बढी अहिले हामीले केलाई सम्झेका छौँ भने खास गरिकन सार्वजनिक जीवनमा बसेर अकुत सम्पत्ति आर्जन गरेको विषयलाई लिएका छौँ। हुन पनि यो सन्दर्भमा सरकारले एउटा अहिले आयोग बनाएको छ। त्यो आयोगका सन्दर्भमा हाम्रो प्रश्न छ, कानुन बनाएर ठिक ढङ्गले गरे कि गरेन, त्यसको नियुक्ति कसरी गरियो, त्यसको क्षेत्राधिकार के हो, त्यो आफ्नो ठाउँमा त्यसको बारेमा छुट्टै छलफल गरौँ। तर म नेपाली कङ्ग्रेस पार्टीको सभापति भएर भन्दैछु, म मेरो पार्टीको सभापति, मेरो पार्टीका प्रत्येक साथी जसले सार्वजनिक जीवनमा हिजो जिम्मेवारी लिनुभएको छ, हामी प्रत्येक हाम्रो सरकार यो सुशासनको सन्दर्भमा यदि कुनै गल्ती गरेको रहेछ भने त्यो गल्ती व्यक्तिले गरेको छ, त्यसको जिम्मेवारी पार्टीले लिँदैन भन्ने कुराका साथमा हामी सबै यो परीक्षामा उत्रनको लागि तयार छौँ। तर हाम्रो प्रश्न सँगसँगै यो पनि हो कि सरकारको प्रधानमन्त्री लगायत मन्त्रीहरू यो परीक्षामा उत्रिन तयार हो कि होइन? नागरिकको तहबाट उठेका ती प्रश्नको उत्तर दिन तपाईँहरू तयार हो कि होइन? नेपालको अहिलेको सरकारमा रहनुभएको साथीहरूको निजी जीवनको बारेमा मैले प्रश्न गरेको होइन, तर सार्वजनिक जिम्मेवारीमा आइसके पछाडि तपाईँहरूले आफैले बताउनु भएको, देखाउनु भएको सम्पत्ति विवरणका सन्दर्भमा तपाईँको वैध स्रोत के हो, तपाईँले कहाँबाट आर्जन गर्नुभएको, तपाईँको परिवारले कहाँबाट आर्जन गर्यो, तपाईँले यति धेरै सम्पत्ति तपाईँले वैध ढङ्गले कमाउनु भएको छ, तपाईँको अधिकार। तर नागरिकले तपाईँको सम्पत्तिको स्रोत के हो भनेर सोधिसकेपछि त्यसको उत्तर दिने जिम्मेवारीमा सरकारमा रहेको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? त्यो हिम्मत तपाईँहरूसँग छ कि छैन? यी पाँचवटा विषयहरू आज विषयहरू बढ्दै जान्छन्, सम्बोधन हुँदै पनि घट्दै जान्छन्। यी पाँचवटा विषयहरू कम्तीमा आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सरकारलाई हामी सुनाउन चाहन्छौँ र भन्छौँ, सुन्नुहोस्, बोल्न मन लागे बोल्नुहोस्, बोल्न मन नलागे नबोल्नुहोस्, तर हामी प्रतिपक्ष हो, हाम्रो कुरा बोल्ने हो, हाम्रो कुरा सुनाउने हो, तपाईँहरूलाई सुनाउँदैछौँ। सुनेर तपाईँले ठिक ढङ्गले एड्रेस गर्नुभयो, ठिक छ, ठिक ढङ्गले गर्नु भएन भने भारी तपाईँहरूले नै थप पछिल्लो समयमा बोक्दै लिएर जानुपर्नेछ। यो कुरा प्रश्न बनाउन चाहन्छु। यही बिचमा अर्को एउटा विषय पनि मैले उठेको पाउँछु, कता कता पत्र पत्रिकामा आइरहेको छ, प्रतिपक्षमा बस्नेहरूको बिचमा गठबन्धन गर्नु पर्यो। अनि छापामा बसेको साथीहरूलाई बडो रमाइलो भएको छ अहिले, लेखिदिनु भएको छ समाचार, कसैले लोकतान्त्रिक गठबन्धन, कसैले वाम गठबन्धन। बडो घरमा बस्यो, आनन्दले विश्लेषण गर्यो, मेरो विश्लेषण भनेर लेख्नुहोस् न, फ्याक्ट जस्तो गरेर ठोकिदिनु भएको छ। बन्न लाग्यो, बन्न लाग्यो, म पनि काङ्ग्रेस सभापति बनाए त मैले बनाउने होला नि, बन्दैन यहाँ कुनै पनि गठबन्धन, आवश्यक पनि छैन, बन्ने पनि होइन। नेपाली कङ्ग्रेस पार्टी एकदम प्रष्ट छ, हामी संसदमा छौँ, सङ्घको संसदमा प्रतिपक्षमा छौँ। विषय अनुसारले कहिलेकाहीँ सबै प्रतिपक्षमा रहेका पार्टीहरू हामी एक ठाउँ उभिन्छौँ, विषयवस्तु मिल्यो भने। संसदमा अहिले प्रधानमन्त्रीजी नआउनुभएको कुरा संसदको हितमा छैन, कानुनसम्मत छैन भन्ने कुरामा काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी सबको कुरा एउटै छ, एक ठाउँमा छ। त्यही संसदबाट राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने कुराको सन्दर्भमा अघि माननीय विश्वप्रकाश शर्माले भनिसक्नुभयो। त्यो दिन अरू पार्टीको फरक कुरा थियो, हाम्रो फरक कुरा थियो। हामीलाई के लाग्यो भने होइन, सरकारलाई अहिले हामीले अप्ठ्यारोमा पार्नु हुँदैन। राष्ट्रसभामा एकचोटि पनि सरकारले हामीलाई भनेको होइन, एकपटक पनि होइन। हामी पोखरामा थियौँ, यहाँ चाहिँ आदरणीय नेता यहाँ हुनुहुन्छ, हामीले संवाद गऱ्यौँ। राष्ट्रसभाको नेता कमला पन्त, विष्णुराज आङदामी, हामी कुराकानी गऱ्यौँ। एकपटक पनि भनेको होइन हामीलाई, तपाईँहरूले मद्दत गर्नु पऱ्यो भनेको होइन, बरु त्यो दिन राष्ट्रसभाबाट फेल गर्दै गर्दै हुन्थ्यो भनेर त्यसरी बाहिर हल्ला गर्न पाइन्छ भन्ने सोचेकै होला, तर हाम्रो कर्तव्य थियो, हामीले गरेको कुरा मिलेन नि हाम्रो त्यो दिन। त्यो दिन हाम्रो एमालेसँग कुरा मिलेन, अरू पार्टीसँग कुरा मिलेन। अहिले अध्यादेश अस्वीकृत गर्ने कुरा राष्ट्रसभामा छ, हामी सबै अध्यादेश अस्वीकृत गर्नु हुँदैन भनिरहेका छौँ। खास गरी सहकारीसँग जोडिएको विषयको अध्यादेश छ, अरू अध्यादेशहरू छन् कि यी अध्यादेशहरू अगाडि बढ्न दिनुपर्छ। संवैधानिक परिषदसँग जोडिएको अध्यादेश र अरू मागिरहेका नागरिकका मौलिक अधिकारहरू खण्डित गर्ने कानुन ल्याएको अध्यादेशहरूका सन्दर्भमा यसलाई रोक्नुपर्छ भन्ने छ। मिलेको छैन नि हाम्रो कुरा, मिल्दैन नि कतिपय कुराहरू। अहिले सरकारले संविधान संशोधन कार्यदल बनाएको छ, हुनुहुन्छ त, एमालेको प्रतिनिधि हुनुहुन्छ, माओवादीको प्रतिनिधि, हामी छैनौँ, हाम्रो कुरा मिलेको छैन नि। त्यसैले कहीँ कुरा मिल्छ, कहीँ कुरा मिल्दैन, कति फन्डामेन्टल कुरामा हामी एक ठाउँमा हुन्छौँ, कतिपय कुरामा एक ठाउँमा हुँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टी प्रश्न चाहिँ होस्। यसैले म यहाँ चाहिँ सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रश्न बनाऊ। हामीहरू अहिले चाहिँ एकदम त्यो अपोजिसनको एउटा अलायन्स बनाउनु पर्ने, कोलिसन बनाउनु पर्ने, यो गठबन्धन बनाउनु पर्ने, हामी यसको पक्षमा छैन, आवश्यक पनि छैन। हामी यसरी सरकारलाई घेराबन्दी पनि गर्दैनौँ। संविधानसम्म ढङ्गले 5 वर्ष उसले काम गर्न पाउनुपर्छ भन्ने कुरा मान्यता राख्छौँ। संविधान र कानुन मिचेको ठाउँमा लड्छौँ हामी, मजाले लड्छौँ। लड्न हामीलाई राम्रोसँग आउँछ, कहाँ लड्नुपर्ने हामीलाई थाहा छ, हामी कमजोर छैनौँ। यसका बारेमा पनि कोही साथीहरू अलमलमा नबस्दिन पनि म आग्रह गर्छु। अब म प्रदेशको कुरामा आउँछु। 7वटा प्रदेश छ, 7वटा प्रदेशमा अहिले हामी सरकारमा छौँ। काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेको अवस्था थियो। हामी अहिले काङ्ग्रेस र एमाले मिलेर बनिरहेको सरकार भएको ठाउँमा प्रदेशको छुट्टै कुरा छ। हामी यो ठाउँमा अहिले धेरै चकचक गर्न चाहँदैनौँ। त्यसै पनि चाहिँ धेरै नागरिकहरूलाई आजित भइरहेको बेलामा हामी धेरै चकचक गरेर यताउता यो त्यो बदल्ने, यो गर्ने त्यो गर्ने, यो धेरै गर्नु हुँदैन भन्ने पक्षमा छ। हाम्रो प्राथमिकता भनेको यो बेलामा डेलिभरीको छ। विश्वप्रकाश शर्माले अहिले पार्टीको तर्फबाट यो सबै कुरा हेर्नुहुन्छ। यसको लागि आवश्यकता अनुसार उहाँले एमालेसँग पनि कुरा गर्नुभएको छ, माओवादीसँग कुरा गर्नुभएको छ, मधेस दलसँग कुरा गर्नुभएको छ। तर प्रत्येक कुरामा पार्टीको तर्फबाट उहाँले राख्नुभएको छ हाम्रो प्राथमिकता प्रदेशको सरकारको डेलिभरीसँग छ। यो प्रदेशको सरकारको अन्तिम बजेट हुन सक्छ। हामी चाहन्छौँ यो पटक प्रदेशको सरकारले बनाउने बजेट केवल यहाँभित्रका प्रदेशका सांसद र मन्त्रीजीहरू बसेर तपाईँहरूले कहाँ कति पुल लिएर जानुभयो, कति पुलिस लिएर जानुभयो, कसले कति करोड पाउनुभयो, यसमा मात्र सीमित रहनु हुँदैन। यो पटक सिङ्गो प्रदेशले फिल गर्न पाउनुपर्छ। प्रदेशको सरकार नभएको भए यस्तो हुँदैन थियो भन्न पाउनुपर्छ। प्रदेशको सरकारको कामबाट प्रदेश चाहिन्छ भन्ने कुराको उत्तर दिन सक्नुपर्छ। प्रदेशको औचित्य स्थापित गर्न सक्नुपर्छ। हाम्रो चासोको विषय यो हो। हामी मध्य प्रदेशमा एउटा छुट्टै गठबन्धनमा थियौँ, हामी त्यही कन्टिन्यू गरोस् भन्ने चाहन्थ्यौँ, हामीले चाहेको होइन। तर त्यही सरकारमा हुनुभएको साथीहरूले सरकारलाई विश्वासको मत नदिइसके पछाडि वा नदिने परिस्थिति बनिसके पछाडि त्यहाँ एउटा नयाँ राजनीतिक समीकरण बनेको छ। तर यी सबै प्रदेशसँग सीमित कुराहरू यी। र अहिले हाम्रा छलफलहरू पनि प्रदेशको सरकारको गभर्नेन्सका बारेमा, प्रदेशको सरकारको डेलिभरीको बारेमा छ। आवश्यकता अनुसार सरकारको नेतृत्वको बारेमा पनि कुरा भएको छ, हुन्छ। तर यो कुरालाई लिएर गएर जुन अनावश्यक चर्चा परिचर्चा भएको छ, यी कुराहरू आवश्यक छैन। जहाँ किनभने म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु, विश्वप्रकाश उपसभापति हुनुहुन्छ। हामीहरू एउटा यस्तो जेनेरेसनबाट आएका छौँ जुन एउटा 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 अनुभव गरेर आएका छौँ। हामी यो आफूले गरेको कुराको जिम्मा लिन्छौँ। हेर्नुहोस्, यो भित्र गएर एउटा काने खुसी गर्ने, बाहिर आएर एउटा कुरा गर्ने बानी स्वभाव राखेर आएकै हो। हामीले गरेको कुराको जिम्मा लिन्छौँ, किन गर्यौँ भन्ने कुरालाई डिफेन्ड गर्छौँ। गल्ती गरेको छ भने स्वीकार्छौँ र सच्याउँछौँ। त्यति हिम्मत हामीहरू राख्छौँ। त्यसैले अँध्यारोमा गएर कसैसँग भेटघाट गर्नुपर्ने पनि छैन, गर्दा पनि गर्दैन। खुला कुरा छ, सङ्घमा हामी प्रतिपक्षमा छौँ। सङ्घमा हामी कुनै पनि प्रतिपक्षमा बस्ने र दलहरूका बिचमा संवाद आवश्यक छ, कुराकानी आवश्यक छ, कतिपय कुराहरूमा साझा कुरा बन्न आवश्यक छ। तर त्यहाँ अहिले गठबन्धन गर्नुपर्ने, मिलाउनु पर्ने केही पनि छैन। निर्वाचनमा त कुनै पनि पार्टीले कुनै पनि पार्टीसँग गठबन्धन गर्नु हुँदैन भन्ने कुरा त निर्वाचनको कानुनमा लेख्नुपर्छ भन्ने वकालत गरेको पार्टी हामीहरू, हामीले त्यसका बारेमा त कहिले सोच्दा पनि सोच्दैनौँ, कल्पना पनि गर्दैनौँ। त्यो हाम्रो के भन्छ त्यो रुल बुकमै छैन, त्यो सक्यो आउट, त्यो त छोडिदिइहाल्यो। मैले अरू सन्दर्भमा पनि यो कुराहरू भन्दैछु। प्रदेशको सरकारमा हाम्रो यतिखेरको विषय भनेको हामी गभर्नेन्स चाहन्छौँ। मैले भर्खर कोशी प्रदेशमा बाटोमा आउँदै गर्दा समाचारमा पढेँ, मान्य दलको नेताजी आउनुहुन्छ, मैले कुरा सुन्न पाइनँ, आज रातिपछि बसेर थप छलफल हुन्छ नै हाम्रो बारेमा, कि अध्यादेशहरू आएको बारेमा कुराहरू सुने। मलाई डिटेल थाहा छैन, त्यसैले म धेरै कुराहरू अहिले राख्न नसकुला। तर मेरो खालि यति यी कुराहरू चाहिँ तत्कालको यहाँको पार्टीभित्रका चाहिँ सामान्य कुराहरू, नियुक्तिहरूका कुराहरू मिलाउनको लागि गरिएको छ भने यो ठिक छ। यी कुराहरू यसरी गर्नु हुँदैन। हामीले प्रत्येक कुराको जवाफ दिनुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्ने। साथीहरू हेर्नुहोस्, हामीले लामो समयसम्म के सोच्यौँ, एउटा अस्पताल देख्यो भने हाम्रो दिमागमा के आयो, अस्पतालको समितिमा हाम्रो साथीलाई कसरी राख्ने भन्ने आयो। अस्पतालको समितिमा साथी राख्ने बारेमा सोच्यौँ हामीले। अब हामीले के सोच्नुपर्ने छ भने छोडिदिउँ, अस्पतालको समितिमा हाम्रो एउटा साथी नबसेर केही पनि हुन्न। अस्पतालले ठिक ढङ्गले काम गर्यो भने हामीलाई समर्थन गर्ने नागरिकको सङ्ख्या बढ्छ। हामीले एउटा साथी राखेर चित्त बुझाउनेतिर लाग्ने हो कि बनेको संरचनाले अपेक्षा गरेको परिणाम दिनेतिर लाग्ने हो? विद्यालयको व्यवस्थापन समितिमा एकजना साथी बस्ने कुरालाई कत्रो ठुलो प्रतिष्ठाको विषय बनाएका छौँ हामीले। तर विद्यालय ठिक ढङ्गले फङ्सन गर्न सक्ने हामीले बनायौँ भने त्यसबाट प्राप्त गर्ने मान, त्यसबाट आर्जन गर्ने हामीले समर्थन धेरै व्यापक हुन्छ, धेरै ठुलो हुन्छ। हामीले यसलाई बदल्नु पर्नेछ, सोच्ने तरिकालाई फेर्नुपर्नेछ। म स्थानीय सरकारको साथीहरूले त्यही कुरा आग्रह गर्न चाहन्छु। अघि आज नेता विश्वप्रकाश शर्माले भनिसक्नु भएको छ, देशभरि जाँदै गर्दा एउटा कुरा हामी सुन्छौँ, पार्टी र सरकारको बिचमा समन्वय नै छैन। यस्तो पनि हुन्छ। विश्वराज आङदामी अहिले दलको नेता हुनुभएको छ। अहिले कम्तीमा पनि दिनमा सामान्य रूपमा दुई दिन दुईचोटि तिनचोटि मसँग नै संवाद हुन्छ, अरू नेताहरूसँग संवाद हुने कुरा भइहाल्यो। संरचना बनाएको छ हामीले अहिले। संसदीय दलको एउटा संरचना छ जहाँ दलको नेताजी हुनुहुन्छ, राष्ट्रसभाको नेताजी हुनुहुन्छ, हामीहरू पार्टीको पदाधिकारीहरू बस्छौँ, कुराकानी गर्छौँ। राजन केसीले लिड गर्ने अर्को एउटा सहजीकरण संयन्त्र बनाएका छौँ, त्यसमा बसेर त्यसले पार्टी त्यसले काम गरिरहेको छ, पुष्पा भूषालले काम गरिराख्नु भएको छ। यो किन भयो? किनकि पार्टी र दलको बिचमा पूर्ण रूपमा संवाद हुनुपर्छ भनेर। यो हाम्रो सरकार, यो निर्वाचित भएको प्रतिनिधिको कुरा हो। खोइ हाम्रो स्थानीय सरकार र पार्टीको बिचको छलफल? म स्थानीय सरकारमा निर्वाचन भएको साथीहरूलाई म अनुरोध गर्छु, मैले तपाईँहरूको अप्ठ्यारो बुझेको छु, सीमित स्रोत साधन छ। पार्टीको साथीहरूले कहिलेकाहीँ ओभर एक्सपेक्टेसन राख्नुहुन्छ, यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि हुनु पर्यो, त्यो पनि हुनु पर्यो। नागरिकले के अपेक्षा राख्छ? तपाईँ पार्टीको तर्फबाट निर्वाचित भएर जानु भएको भए पनि कुर्सीमा बसेको तपाईँको जिम्मेवारी सबैप्रतिको जिम्मेवारी अपेक्षा राख्छ। गाह्रो हुन्छ कहिलेकाहीँ, मेरो मान्छे गरिदियो भने चाहिँ कसरी गर्ने, नियम कानुन मिचेर। तर मेरो तपाईँहरूलाई अनुरोध छ, यसको हल कहाँबाट निस्कन्छ भने संवादबाट निस्कन्छ। संवाद सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो स्थानीय सरकारमा निर्वाचन हुनुभएको साथीले नियमित रूपमा पार्टीको साथीहरूसँग बस्ने, संवाद गर्ने, आवश्यकता अनुसार संयन्त्र नै बनाउने। योभन्दा अघिल्लोपल्ट दुईजना महामन्त्रीले हस्ताक्षर गरेर पठाएका थियौँ, एउटा संयन्त्र बनाउनुहोस्, यसरी काम गर्नुहोस्। कसैले गर्नुभएको छैन। म सोध्दै सोध्दिनँ, किन मलाई थाहा छ कसैले पनि गर्नुभएको छैन, त्यो बनेकै छैन त्यो संयन्त्र। त्यो संयन्त्र बन्नुहोस्, संयन्त्र बनाउनुहोस्, बस्नुहोस्। अहिले त्यति गरेको भए अहिले पार्टीबाट निर्वाचित भएर गएको साथीहरूको सबभन्दा बढी प्रचार कसले गरिदिन्थ्यो? पार्टीले गरिदिन्थ्यो, पार्टीको साथीले गर्दैन हुन्थ्यो। मेरो पार्टीको नेता साथीहरूलाई पनि आग्रह छ, निर्वाचित भएर पठाइसके पछाडि सबै मैले भनेको जस्तो हुनुपर्छ, मेरा मान्छे हुनुपर्छ भनेर भन्ने कुराले परिणाम कहाँबाट आउँछ? हामी सबैले आफ्नो ठाउँबाट सोच्ने कुरालाई बदल्नु पर्नेछ।
पार्टीको पनि यहाँ नेता साथीहरू आउनुभएको छ, विभिन्न जिम्मेवारी बसेर आउनु साथीहरू आउनुभएको छ। म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीले पनि काम गर्ने तरिकालाई अलिकति नयाँ ढङ्गले बनाउनु पर्ने छ। हेर्नु साथीहरूले, म धनगढी सुदूरपश्चिम कैलालीको अत्तरियाको नगर समितिलाई सम्झन्छु। त्यो नगर समितिले के गर्छ अहिले भने, कसैको पनि विवाह व्रतबन्ध भयो भने त्यहाँ नगर समितिको सानो खुद्रो ल्याएर राख्छ। अनि त्यो विवाह व्रतबन्धमा आउने मान्छेले त्यो 2 पैसा 5 पैसा 2000 1000 हालेपछि प्रत्येक वर्ष एकजनाको जस्तो लाग्छ मलाई, एकजनाको त्यहाँको नगर समितिले घर बनाइदिन्छ एउटा विपन्न, र अहिलेसम्म उसले 5-7 वटा घर बनाइसक्यो। यहाँ सिन्धुलीमा अस्ति गएर आएको थिएँ, सिन्धुलीमा त्यस्तै छ पार्टीको कार्यक्रम, सबै पार्टीको साथीहरू मिलेर त्यहाँ घर बनाउनु भएको छ। मैले नेपाली कङ्ग्रेस पार्टीको देशभरि घुम्दै गर्दा मैले के देखेको छु भने, कुनै ठाउँमा गएर मैले यो विद्यालय बनाएको छ भने पुरानो विद्यालयदेखि विद्यालय कसले बनाएको भनेर सोध्यो भनेदेखि भने त्यो विद्यालयको जग्गा दिने मान्छे काङ्ग्रेस हुन्छ भन्छ, अस्पताललाई जग्गा दिने मान्छे काङ्ग्रेस हुन्छ भन्छ। त्यो काङ्ग्रेसको मान्छेले जग्गा पनि दिएको छ, काङ्ग्रेसको मान्छेले तल गएर श्रमदान पनि गरेको छ, काङ्ग्रेसको मान्छेले यो पनि बनाएको त्यो पनि बनाएको छ। तर के गरेको छ पछिल्लो समयमा चाहिँ काङ्ग्रेसको पार्टीको हाम्रो पार्टी कमिटी भनेपछि हाम्रो काम भनेको राजनीति, राजनीति भनेपछि के भन्दा हामीले हार्ड कोर पार्टीको बैठक, छलफल, यस्तै प्रशिक्षण, यिनै कुराहरू भए। तर कुनै पनि सोसल वर्क गर्नु पर्यो भने चाहिँ हामीले के नियम बनाइदिएछौँ अहिले, सामाजिक काम गर्नु पर्यो भनेपछि चाहिँ पार्टीको टोपी खोल्ने, अनि के गर्ने भनेदेखि भने त्यहाँमा गएर चाहिँ अर्को, जस्तो यहाँ आउनुभएको सबै प्रत्येक साथी कोही लायन्समा हुनुहुन्छ होला, कोही जेसिसमा हुनुहुन्छ होला, कोही राधे राधेमा हुनुहुन्छ होला, कोही केही न केहीमा हुनुहुन्छ होला, यहाँ कोही ओम शान्तिमा हुनुहुन्छ होला, कोही लाग्नु भएको छ, सबै त्यहाँ गएर 2 पैसा दिनुभएको छ, केही न केही दान गर्नुभएको छ, कल्याण गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ। तर पार्टी भनिसकेपछि चाहिँ ओहो पार्टीको काम भनेपछि भाषण भूषण भन्दा बाहेक गर्नु हुँदैन भन्ने नियम बनाएको छ। यसले गर्दा के भएको छ तपाईँको कोशीमा अहिले तपाईँले बुझ्नुभएको छ, त्यसकै नाममा पार्टी खोलेको छ। मानौ चाहिँ हामी चाहिँ अल्छीहरूको चाहिँ पोका जस्तो, हामीहरू चाहिँ के पनि नगरिकन बस्ने जस्तो, अनि आएको छ धमाधम, अनि भोलि गएर चाहिँ अनि हामीले भोलि निर्वाचनमा देख्छौँ, स्थानीय निर्वाचन। त्यसैले म पार्टीको साथीलाई आग्रह गर्छु, हामी त्यही जे काम गरिरहेका छौँ अब पार्टीको नाममा गरौँ, पार्टीको ब्यानरमा नलजाइकन गरौँ। यो काङ्ग्रेस पार्टी हो, यो नेपालको सबभन्दा ठुलो सामाजिक संस्था हो। हामी कसैले पनि पार्टीमा काम गरे बापत भत्ता पाउँदैन, उल्टो पैसा बुझाउँछौँ नि हामी त बाबा। हामीले त उल्टो हामी सबैले क्रियाशील सदस्यताको पैसा बुझाउँछौँ। हामी कोही ठुलो कोही सानो छैनौँ। पार्टीकै ब्यानर राखेर रक्तदान गर्नु पर्यो भने पार्टीको ब्यानर राखेर गरौँ, वृक्षारोपण गर्नु पर्यो भने पार्टीको ब्यानर राखेर गरौँ, कुनै विपन्नलाई मद्दत गर्नु पर्यो भने पार्टीको ब्यानर राखेर गरौँ, कुनै विद्यालयको भवन बनाउनु पर्यो भने पार्टीको ब्यानर राखेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी श्रम पनि गर्छौँ, हामी पैसा पनि दिन्छौँ, हामी मद्दत पनि गर्छौँ भनेर काङ्ग्रेस पार्टीको ब्यानर राखेर, रुख राखेर त्यहाँभित्र गएर हामीले आफ्नो काम गर्ने कुरा पार्टी कमिटीले कार्यक्रमहरू बनाउनुपर्छ, बदल्नुपर्छ। म साथीलाई आह्वान गर्न चाहन्छु, हामी अहिले जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीमा रहेको साथीहरूले पार्टीभित्रका अरू केही कामहरू पनि गर्नुपर्ने छ, नियमित कामहरू। भातृ संस्थाहरू वर्षौँदेखि अधिवेशन हुन नसकेर बसेका छन्। यी भातृ संस्थाहरू जेठको 15 गतेभित्र सबै भातृ संस्थाहरू बनिसक्छन्। म योभन्दा अगाडि बढाउन चाहन्थेँ अझै, तर बढीभन्दा बढी साथीहरूसँग परामर्श गरौँ भन्दै गर्दा पनि केही समय लागेको छ। अहिले असन्तुष्टि राखिराख्नुभएको नेताहरूसँग संवाद गर्ने प्रयास गरेको हुनाले गर्दा समय लागेको हो। तर अबको 4-5 दिनभित्रमा महिला सङ्घ, तरुण दल, नेपाल विद्यार्थी सङ्घ, यी सबै समितिहरू हामी बनाइसक्छौँ। हामी सानो समिति बनाउँछौँ र यो पटक सबैको अधिवेशन गर्छौँ। नेपाल विद्यार्थी सङ्घको अधिवेशन हामी माघमा गर्छौँ, महिला सङ्घको अधिवेशन फागुनमा गर्छौँ, 1 गर्छौँ, 2 गर्छौँ, 3 गर्छौँ, गर्छौँ, गर्छौँ। यसमा कुनै तल किन लिडरसिपले चाहेपछि अधिवेशन हुन्छ, मजाले हुन्छ। पछि थारू सङ्घ हुँदैछ, सो जेठ 16 र 17 गते थारू सङ्घबाट सुरु हुन्छ, धमाधम हाम्रो भातृ संस्थाको अधिवेशन हुन्छ। पार्टीलाई हामी अधिवेशनमा लिएर जानुपर्नेछ। यो बिचमा अब धेरै कामहरू गर्न भ्याइँदैन, धमाधम अधिवेशनको कामहरू गर्नुपर्नेछ। अधिवेशनको कुराको काम गर्ने क्रममा अघि नै नेताले भनिसक्नु भएको छ, हामीले एउटा अधिवेशनको एउटा चरण पार गरेर आयौँ, अब नियमित अधिवेशन गराउनु पर्नेछ। विशेष महाधिवेशनमा को लागेको थियो को लागेको थिएन त्यो सक्यो, च्याप्टर क्लोज हो। यसको बारेमा थप छलफल बहस केही पनि छैन। विशेष महाधिवेशन अगाडि पनि हामी नै थियौँ, विशेष महाधिवेशन पछाडि नै हामी नै छौँ। खालि के हो भने हिजो केन्द्रीय समितिमा हामीहरू कोही थियौँ, भएका केही सात नेताहरू अहिले बाहिर हुनुहुन्छ। मैले केन्द्रीय समितिभन्दा बाहिर रहनुभएको प्रत्येक नेतालाई अहिले भेटेर के भनिरहेको छु भने, हिजोको केन्द्रीय समितिमा हुनुभएको, आज फेरि केन्द्रीय समितिमा बसेर काम गर्ने इच्छा भएको नेताहरूलाई यहाँभित्रको विधान सङ्ख्या यी सबै कुरा हेरेर म अनुरोध गरिरहेको छु, आइदिनु, सँगै बसौँ, सँगै काम गरौँ।
मेरो अनुरोधलाई स्वीकार गरेर अहिले आदरणीय राजीव कोइराला हुनुहुन्छ, राजीव ढुङ्गाना हुनुहुन्छ, आङ्गिलो शेर्पा हुनुहुन्छ, नेताहरू चाहिँ यहाँ आउनुभयो, हामीहरू बस्यौँ, अहिले सँगै बसेर काम। अरू पनि नेताहरू हुनुहुन्छ, थप संवाद गर्दैछु, थप छलफल गर्दैछु, उहाँहरू पनि सँगै बस्ने हो, सँगै बसेर काम गर्ने हो। पार्टीको सिनियर नेताहरूलाई आउनु, सँगै काङ्ग्रेसको केन्द्रीय समितिभित्र बसेर काम गरौँ। पार्टीको नेताहरूलाई दिनुपर्ने मान सम्मान, नेताहरूलाई वरिष्ठ नेताको रूपमा गर्नुपर्ने मान, वरिष्ठ नेताको रूपमा राख्नुपर्ने सम्मान, सबै कुराको लागि हामीहरू तयार छौँ। अब अधिवेशन गराउने कुरा आयो। नेपाली कङ्ग्रेसको अधिवेशनको हामी सबैलाई थाहा छ। अधिवेशन गर्ने कुरा के हुन्छ? सबैभन्दा पहिला सदस्यताको हाम्रो लफडा हुन्छ। त्यो सदस्यताको व्यवस्थापन गर्ने कुरा जहिले पनि महामन्त्रीले हेर्छ। योभन्दा पहिला म थिएँ, मभन्दा पहिला पूर्णबहादुर खड्का हुनुहुन्थ्यो र त्यो समितिमा सबै मिलाउने गरेको हुन्छ। अहिले प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप पौडेलको समितिमा को को राख्ने हो ल भन्नुहोस्। दुईजना राख्ने, तीनजना राख्ने, को को राख्ने ल राख्ने। त्यसपछि अधिवेशनको कुरा केसँग जोडिन्छ? अहिले अनुशासनसँग जोडिन्छ, किनकि अनुशासनको भर्खर चुनाव भएको छ, अनुशासनको कारवाही यो त्यो हुन्छ। त्यसमा तलमाथि होला कि भन्ने लागेको छ भने तारामान गुरुङ हुनुहुन्छ, योभन्दा पहिला आनन्द ढुङ्गाना हुनुहुन्थ्यो, राजीव कोइराला त्यसमा हुनुहुन्थ्यो, अहिले आनन्द ढुङ्गाना, अहिले हाम्रो तारामान हुनुहुन्छ, तारामानको रमेश धमला हुनुहुन्छ। तारामानको गुरुङको समितिमा को को बस्ने हो ल ल भन्नुहोस् नेताहरूले, को कोलाई राख्नुपर्ने हो ल राख्नु। अब बाँकी रह्यो निर्वाचन समिति। योभन्दा पहिला खम्ब खाती हुनुहुन्थ्यो होइन, हाम्रै पार्टीको नेता, अहिले राष्ट्रसभाको सदस्य हुनुहुन्छ। अहिले को हुनुहुन्छ? प्रेमबहादुर खड्का। शेरबहादुर देउवासँग लामो समय काम गर्नुभएको, उहाँको अत्यन्त नजिकको साथी नै सिनियर हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यो प्रेमबहादुर खड्काको समितिमा को को राख्ने ल भन्नुहोस्। तपाईँले जो जो भन्नुहुन्छ ल राख्नु ल। अब तपाईँ मलाई भनिदिनुहोस् ल, मैले मिलाउने के गर्नुपर्ने? यी सबै कुरा बाहेक मैले अरू कुरा गर्नुपर्ने के भन्नु भनिदिनुहोस्। योभन्दा बाहेक अरू केही कुरा छ भने सिकाइदिनुहोस् मलाई। बेलुका छुट्टै आएर भनिदिनु भयो भने हुन्छ कोठामा, सार्वजनिक रूपमा नभन्ने भए म त्यो पनि गर्छु। तर पार्टी मिलाउन गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो भने गर्ने चाहिँ के हो त? 15औं महाधिवेशन छ, 15औं महाधिवेशनमा जाउँ, 15औं महाधिवेशनमा प्रतिस्पर्धा गरौँ। मलाई मन परेको छैन भने मलाई हराइदिनुहोस् न बाबा 15औं महाधिवेशनमा। एकपटक महामन्त्री हारेकै हो, अर्कोपल्ट जितेर आएको। यो पार्टीभित्र कहिले हारेको छु, कहिले जितेको, आफ्नै पार्टी हो बाबा। विशेष महाधिवेशन र यो महाधिवेशन भनेर यहाँ कतिपय साथीहरूले निर्णय गरे भन्नुभएको छ। यहाँ म विथ ड्यु रेस्पेक्ट आदरणीय नेता कृष्ण प्रसाद सिटौला, म उहाँसँग अत्यन्त नजिक भएर काम गरेको, मेरो जीवनमा मलाई धेरै कुरा सिकाउनु पनि भएको छ। मैले पनि अत्यन्त उहाँको क्षमताको म तारिफ गर्छु। राष्ट्रिय सभाको दलको नेता हुनुहुन्थ्यो। हाम्रो पार्टीको विधानले के भन्छ? हाम्रो पार्टीको विधानले भन्छ प्रतिनिधि सभाको चुनाव भएर नयाँ नेता आइसकेपछि उहाँले राष्ट्रिय सभाको नयाँ नेता छान्नुपर्छ। हाम्रो दलको विधानले बकाइदा भन्छ। भीष्मराज आङदाम्बे आइसकेपछि उहाँले पार्टीको संसदीय दलको सचिवको कार्यालयमा गएर मैले फलानुलाई राष्ट्रसभाको नेता बनाएँ, फलानुलाई मैले प्रमुख सचेतक बनाएँ, फलानुलाई मैले सचेतक बनाएँ भनेर लेखेरै दिनुपर्छ। शेरबहादुर देउवाले लेखेर दिएकोले काम लाग्दैन। अब भीष्मराज आङदाम्बेले लेखेर दिनुपर्छ। अनि भीष्मराज आङदाम्बेले लेखेर दिएको ठाउँमा उहाँ आउनुभयो, उहाँले आएर मेरो दलको नेता फलानु हुनुहुन्छ भनेर लेखेर दिएको कुरालाई पुरै नबुझिकन साथीहरूले फलानु नेतालाई हटाइदिनु भयो। अनि एकदम जिम्मेवार नेताहरूले भाषण ठोक्या ठोके हुनुहुन्छ, हटाउने कुरा गर्नु यो गल्ती गर्नुभयो। हुँदा हुँदा नेता आफैले भनिदिनु भयो बाबा, यत्रो म त अचम्मै पऱ्यो बाबा। कम्तीमा चाहिँ राष्ट्रिय है त्यस्तो होइन केटाकेटी, तिमीहरूले बुझेन कुरा, यस्तो हुन्छ हाम्रो विधानमा भन्ने भए भइहाल्छ। भीष्मराज आङदाम्बेले कृष्ण दाईलाई बनाउनु परेको भए पनि फेरि लेखेर दिनु पर्थ्यो। भीष्मराज आङदाम्बेको सिग्नेचर नभइकन कृष्ण दाई दलको नेता रहिराख्न पाउनुहुन्न थियो। उहाँले बनाउनै पर्थ्यो नयाँ, कि उहाँलाई बनाउनु पर्थ्यो कि नयाँलाई बनाउनु पर्थ्यो। हामी यही कुराको सन्दर्भमा पनि हामीहरू चाहिँ यो के कुन किन भइरहेको छ भने हामी कतै यी केटाहरू आए यिनले चाहिँ नेताहरूको मानमर्दन गर्छन् कि गर्दैन। नेपाली काङ्ग्रेस पार्टीको सानोदेखि काम गर्दै आएका हामी पार्टीको सदस्यहरू सिक्दै सिक्दै आएको, नेताहरूको योगदान थाहा छ, मान मर्यादा कसरी राख्नुपर्छ भन्ने कुरा थाहा छ। जिम्मेवारी नै हो यो सभापति भनेको। यो यति कुराको हामी हेक्का राख्छौँ। म पार्टीको साथीलाई कुरा अनुरोध गर्न चाहन्छु। अब आयो सदस्यको अद्यावधिको कुरा। हाम्रो पार्टीको विधानमा के छ? तपाईँ प्रत्येक क्रियाशील सदस्यले प्रत्येक वर्ष अनिवार्य रूपमा वडामा गएर कागजपत्र सहित वडा सभापतिलाई भेटेर फारम भरेर 200 रुपियाँ बुझाएपछि मात्रै तपाईँको क्रियाशील नवीकरण हुन्छ। यो नेपाली कङ्ग्रेसको विधानमा लेखिएको अक्षर हो। लेख्ने मान्छेको सबैभन्दा पहिला कृष्ण दाई, त्यसपछि सेकेन्ड टाइमको आउनुभयो पूर्ण दाई। यो विधान अहिले पनि छ कन्टिन्यू।
जस्ताको तस्तै छ है। तर हामी गर्न चाहिँ के गर्छौँ, कहिले गर्दैन। गर्न के गर्छौँ भने ठ्याक्कै अधिवेशन अगाडि आएर विधानको धारा निलम्बन गरिदिन्छ। तपाईँले कतिले के भन्नुभएको छ भने अहिले नवीकरण गर्दिनँ भन्नुभएको छ। नवीकरण नगर्नुको लागि अहिले निर्णय गर्नुपर्छ। फेरि के निर्णय गर्नुपर्छ थाहा छ? यहाँ गुरुराज घिमिरे हुन्छ, महामन्त्रीले प्रस्ताव ल्याउनुपर्छ र फेरि विधानको त्यो धारा निलम्बन गर्नुपर्छ। किन? अस्तिको नवीकरण 82 सालसम्म मात्र भएको छ, अद्यावधि गर्दिनँ भन्नुभएको छ। ल एकछिनलाई मान्नुहोस्, नवीकरण गर्नु पर्दैन। 15औं महाधिवेशनको लागि नवीकरण गरिसकेको छ, त्यस कारणले गर्दैन भनेर ठोकिदिनु भएको छ नेता। 15औं महाधिवेशनको लागि त 82 सालमा नवीकरण गर्नुहुन्छ, प्रत्येक वर्ष गर्नुपर्छ। हाम्रो पार्टीको अस्ति निर्णय के भएको छ, 2082 सालसम्मको नवीकरणलाई हामीले अस्ति निलम्बन गरेको धारा गर्ने मान्छे हामी नै हो त्यो बेलाको महामन्त्री, फेरि निलम्बन गर्नुपर्छ। विधानको व्यवस्था छ, कोही नेताहरूले बुझाउनुहुन्न तल साथीहरूलाई, है विधानको व्यवस्था छ केटा हो भन्नुहुन्न, उल्टो नेताहरूले भनिदिनु भएको छ, ए के ल्याए के ल्याए। अब मैले यसपालि के प्रस्ताव राखेँ साथीहरूलाई भने यो नवीकरणको लेख्ने नगर्ने यो छोड्नु, यो पटक अलिकति फरक तरिकाले गरौँ। यसलाई अद्यावधिक भनियो, यसलाई अद्यावधिक भन्ने कुरै बेकार भनिएछ भन्ने लागेको छ क्या। ए अद्यावधिक अद्यावधिक, मैले अस्ति शेखर दाले भेट्दाखेरि भने दाइ शब्दको चयन गलत भयो, त्यसलाई अद्यावधिक नभनेर त्यही नवीकरण नै गर्नुपर्छ भनिदिनु पर्ने रहेछ। नवीकरणको धारा निलम्बन गर्दिनँ, तर नवीकरण गर्दाखेरि यो यो तथ्याङ्क अनिवार्य बुझाउनुपर्छ भनिदिनु पर्ने रहेछ। यो बढी जान्ने भएर अद्यावधिक भनिदियो, अनि कहाँबाट ल्याएछ केटाहरूले भनेर यसलाई चाहिँ रोक्नु पर्यो भनेर लाग्नु भएको छ। विधानको बाबा त्यही नवीकरण जस्ताको तस्तै लेखेको छ होइन। अब नवीकरण अहिले किन गर्ने त अद्यावधिक अथवा नवीकरण किन गर्ने त भन्ने कुराको सन्दर्भमा के भनियो भने पहिलो कुरा यसले के गर्छ हामीलाई, हामीसँग तथ्याङ्क सबैले के भन्नुभएको छ, हामी चुनावमा सबैभन्दा बढी पछाडि परेको सामाजिक सञ्जालमा सबले भन्नुभएको छ होइन, सबले मान्नुभएको छ। काङ्ग्रेसको केन्द्रीय कार्यालयसँग 8 लाखभन्दा बढी क्रियाशील सदस्य हुँदै गर्दा तथ्याङ्क 70-80 हजार भन्दा बढी साथीहरूको तथ्याङ्क छैन। तथ्याङ्क भनेको नाम होइन, नाम रामप्रसाद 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 धेरैको हुन्छ। तपाईँले ब्याङ्कमा केवाइसी भएर सबै के हुन्छ, सबैको नाम। आज डिजिटल वर्ल्डमा के हुनुपर्छ, तपाईँको युनिक आइडेन्टिटी थाहा हुनुपर्छ, अर्थात् तपाईँलाई चिन्नुपर्छ। तपाईँलाई चिन्ने कुरा केसँग जोडिएको छ, तपाईँको फोन नम्बरसँग जोडिएको छ। फोन नम्बर प्राप्त भयो भने के हुन्छ, अहिले म अहिले काङ्ग्रेसको सभापति छु, मसँग अहिले 8 लाख क्रियाशीलको टेलिफोन नम्बर हुने हो भने म मेरो क्रियाशील सदस्यसँग म दोहोरो संवाद गर्छु। कुनै पनि क्रियाशील सदस्यले हामीले बनाइसकेका छौँ प्लेटफर्म, सिधा बिहान उठेर फोनमा मेरो सभापति, जस्तो अहिले म बस्दा बस्दै मलाई 2-3 वटा अहिले वाट्सएपमा मेसेज आएको छ, त्यही वाट्सएपको मेसेजको उत्तर दिएको मैले। एकजना साथीले के लेख्नु भएको छ भने यत्रो गठबन्धनको विरोध गर्न आउनुभयो, तपाईँहरू फेरि गठबन्धनको चुनाव लड्ने लेख्नु भएको छ। किन उहाँलाई यो समाचार पढेर के लागेको छ भने होइन यिनीहरू फेरि त एमाले माओवादीसँग मिलेर चुनाव लड्न लागि भन्ने लागेको छ। मैले मेरो साथीलाई अहिले वाट्सएपमा क्लियर गरेँ, पार्टीको साथी हुनुहुन्छ, तर म त्यो ऱ्यान्डमली मेरो वाट्सएपमा पो उहाँको एक्सेस भयो। म पार्टीको प्रत्येक सदस्यले चाहेको बेलामा यो प्रश्न सोध्ने प्लेटफर्म बनाउन चाहन्छु, बनाइसकेँ। तर त्यसको लागि मलाई के चाहिन्छ, तल पार्टीको साथीको नम्बर चाहिन्छ, टेलिफोन नम्बर। मैले यहाँबाट संवाद गरेँ। मेरो कुरा पनि बिहान उठेर, जस्तो उदाहरणको लागि संवैधानिक परिषदमा अस्ति विश्वराज आङदामले यो कति 5 बुँदा कि 7 बुँदा होइन है दिनुभयो फरक मत, पत्रिकामा आयो, विश्लेषण भयो। मसँग टेलिफोन नम्बर हुने हो भने म बिहान 1 मिनटको एक्सप्लेन गरेको एउटा सानो भिडियो बनाउँछु र मेरो 8 लाख सदस्यलाई बिहान 6 बजे उठ्दै गर्दा टिङ्ग उसको फोनमा घन्टी बज्छ, उसले लिङ्क खोल्छ, ठ्याक्क सभापति बोलेको, उपसभापति बोलेको, आवश्यकता अनुसार महामन्त्री बोलेको, टक्क 1 मिनटको भिडियो आउँछ। हिजो हाम्रो दलको नेताले फरक मत राख्नुको कारण यो हो भनेर हामी बुझाउँछौँ र दिनभरि हाम्रो साथीले त्यसको आधारमा डिबेट गर्नुहुन्छ। मजाले गर्न सकिन्छ। मलाई कुनै निर्णय गर्नु पर्यो, म कसलाई सोध्छु? म सबैभन्दा पहिला उपसभापति विश्वप्रकाश शर्मासँग सल्लाह गर्छु, अनि अलिकति त्योभन्दा पनि गर्नु पर्यो म आफ्नो पदाधिकारीसँग गर्छु। संसदको कुरा आयो, हामी विश्वदाई हामी बस्छौँ, कुराकानी गर्छौँ। अझ हामी थप छलफल गर्नु पर्यो, पदाधिकारी भन्छौँ, सिनियर नेताहरू बस्छौँ। तर कुनै कुनै विषयमा यो निर्णय ठिक होला कि बेठिक होला भनेर मलाई अझ धेरै ठुलो स्केलमा सोध्न मन लाग्यो भने मलाई टेलिफोन नम्बर मात्र दिनुहोस्, म मेरो सिस्टमबाट, पार्टी कार्यालयमा छ है भएको सिस्टमबाट म पार्टीको 8 लाख सदस्यलाई क्वेसन सोधेर पठाउँछु। यो विषयमा म यस्तो निर्णय गर्नु उपयुक्त होला कि नहोला भनेर सोध्दै गर्दाखेरि उसले हुँदैन भन्यो भने मान्नु न 5 लाखले हुँदैन भनेर मलाई थाहा भयो नि त, मेरो 5 लाख सदस्यले यो विषय गलत भन्ठान्दो रहेछ भने चाहिँ म गर्दिनँ, सदस्यलाई बलियो बनाउन सक्छु। यो पटकको निर्वाचनमा वैशाखको चुनावमा, वैशाखको हुने स्थानीय चुनावमा चुनावभन्दा 24 घन्टा अगाडि टिकट बाँड्ने कुरा हुँदैन। कम्तीमा वैशाखको चुनाव छ भने कम्तीमा हाम्रो उम्मेद्वार, ठुल्ठुलो सहरको मेयरको उम्मेद्वार कम्तीमा पनि फागुनसम्ममा तय भइसकेको हुनुपर्छ। वडाको अध्यक्षले थाहा पाइसकेका हुनुपर्छ म उम्मेद्वार हो। मजाले सकिन्छ यो। पुष्पा भूषालको नेतृत्वमा इलेक्सन ब्युरो बनाएका छौँ, विश्वप्रकाश शर्माको नेतृत्वमा लिडरसिप एकाडेमी बनाएका छौँ। त्यहाँ साथीहरूलाई तयार गर्छु उम्मेद्वारहरूलाई। म यो पटक कम्तीमा पनि 100 भन्दा बढीको सङ्ख्यामा चाहिँ यसपटक चाहिँ मेयर पालिकाको अध्यक्ष महिला बनाउनुपर्छ भन्ने चाहन्छु। थुप्रै नौजवान साथीहरूलाई मौका दिनुपर्छ। कतिपय ठाउँमा आवश्यकता पऱ्यो भने पार्टीको नेताले बरु यो पटक विश्राम गरेर भए पनि हामीले बाहिरको साथी खोजेर ल्याएर पनि स्थानीय सरकारको चुनाव लडाउनु पर्छ। ती साथीलाई ल्याएर काम गरेका मान्छेहरू, एक्टिभिस्टहरू, क्याम्पेनर्सहरू ल्याएर टिकट दिनुपर्छ। तर त्यो साथी को होला भनेर चाहिँ हामीले काठमाडौँमा बसेर छान्ने हो होइन। म कसलाई सोध्न चाहन्छु? म त्यहाँको सक्रिय सदस्य सोध्न चाहन्छु। म सोध्न चाहन्छु नि इटहरीमा यो पटक चाहिँ यस्तो गरे कसो होला, फलानु मान्छेको बारेमा सुनियो, यो मान्छेलाई मेयरको उम्मेद्वार बनाउँदै गर्दा चुनाव जित्ने सम्भावना छ भन्छन्, तपाईँलाई कस्तो लाग्छ भनेर म कसलाई सोध्न चाहन्छु? म त्यहाँको सक्रिय सदस्यलाई सोध्न चाहन्छु। म त्यहाँ प्राइमेरी गराउन चाहन्छु। यो सबै कुरा सम्भव छ। के गर्दा सम्भव छ? जम्मा एउटा कुरा गरिदिनुहोस्, केही गर्नु पर्दैन। काङ्ग्रेसको भइरहेको क्रियाशील सदस्यले आफ्नो वडामा गएर वडा सभापतिलाई भेट्नुहोस्, त्यहाँको फर्म भरिदिनुहोस्। वडासम्म जान अप्ठ्यारो छ भनेदेखि फोन निकाल्नुहोस्, काङ्ग्रेसको साइटमा जानुहोस्, जम्मा ल अहिले तपाईँलाई देखाइदिन्छु, जम्मा 2 मिनट लाग्छ, 2 मिनटमा भरिदिनुहोस्। त्यो पनि गर्दिनँ, एप काङ्ग्रेसको एप छ त्यो गर्नुहोस्। त्यो पनि गर्दिनँ, काङ्ग्रेसको कार्यालयमा एउटा टेलिफोन नम्बर छ, त्यो टेलिफोन नम्बरमा एउटा कल मिस कल गरिदिनुहोस्। काङ्ग्रेसको कार्यालयबाट तपाईँलाई त्यहाँको मेसिनले तपाईँलाई कल ब्याक गर्छ, तपाईँलाई 5-6 वटा क्वेसन सोध्छ, एन्सर दिनु जम्मा 2 मिनट लाग्छ। त्यो पनि गर्दिनँ, तपाईँको सभापति आफ्नो वडा सभापतिले टेलिफोन गरेर भनिदिनुहोस् मेरो अद्यावधि गरिदियो भनेर। वडा सभापतिले ल ठिक छ, के पनि गर्नु पर्दैन, A4 size पेपरमा मेरो वडाको फलानु फलानुको टेलिफोन नम्बर यति यति अद्यावधि गरिदिनु भनेर पार्टी कार्यालयमा वाट्सएप गरेर पठाइदिनुहोस्। त्यति गरिदिनुहोस् ल, तपाईँको 2 मिनटभन्दा बढी समय लाग्दैन। काङ्ग्रेसको एउटा क्रियाशीलसँग म 2 मिनटको समय मागिरहेको छु, जम्मा 2 मिनट मागिरहेको छु। छक्क पर्छु बा। यो कुरा गर्दै गर्दाखेरि नेताहरू त लाइन लागेर चाहिँ गर्लास अद्यावधि भन्नुभएको छ। भगवान कसम म त छक्कै परेको छु भनेर। मतलब यो भने के हो कि अरू कुरामा मसँग मलाई भन्नुहोस्, अरू कुरामा मलाई भन्नुहोस् ल, ए तँलाई यो गरिस् तँ यो गरिस् भनेर भन्नुहोस्। यो मैले यो अद्यावधि गर्ने कुरा चाहिँ कहाँ चाहिँ के चाहिँ भयो त? यो अद्यावधि गर्ने यो यहाँ त कहाँ कहाँ हो बैठक बसिरहेको छ अद्यावधि गर्दैनौँ भनेर। किन बसेको बैठक? तपाईँ नगर समितिको सभापति, तपाईँ वडा सभापति, तपाईँ क्षेत्रीय सभापति, तपाईँ क्रियाशील, तपाईँको अधिकार बढाउने हो, तपाईँले गर्ने हो भन्दै गर्दाखेरि कुरा नबुझेर हो भने म बुझाउँछु साथी, कुरा बढी बुझेर हो म गर्दिनँ भनेर भन्छु, मलाई क्षमा गर्नु होला, अरू सबै कुरा मान्छु मैले, तर पार्टीको एउटा कुरा चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, पार्टीले यो निर्णय गरेको छ, म गर्दिनँ, म जिम्मेवारी छु भनेर भन्नुभयो भने मैले विधानले मलाई दिएको अधिकार छ, म नयाँ साथीलाई जिम्मेवारी दिन्छु, मैले दिन्छु। हेर्नुहोस्, मैले हिजो मात्रै निर्णय गरेर आइसकेँ। मैले करिब करिब हिजो मात्रै, हिजो बेलुका सभापतिलाई पनि मैले भर्खर जानकारी गराउनेछु। हिजो मैले करिब 50 जना वडा सभापति, नयाँ वडा सभापतिलाई, वडा सभापति नै हुनुहुन्छ, म उहाँको कहीँ पद सद केही गर्ने होइन, मैले गर्नु पनि हुँदैन, तर मैले क्रियाशीलको जिम्मा मैले अर्को वडा सभापति, अर्को साथीलाई मैले तपाईँलाई क्रियाशीलको जिम्मा दिइसकेँ। कोही साथी क्षेत्रीय सभापति हुनुहुन्छ र क्षेत्रीय सभापति भएको कारणले गर्दाखेरि यो नयाँ क्रियाशीलको काम मैले गर्ने हो भनेर विधानको धारा पढ्नुभएको छ, विधानको अर्को धारा पनि पढ्नु होला। त्यो विधानको अर्को धारामा के लेखेको छ भने क्रियाशील सदस्य सम्बन्धी काममा अवरोध गरेमा सभापतिले तत्काल अर्कोलाई जिम्मेवारी दिनेछ भनेर लेखेको पढ्नु नबिर्सनु होला। त्यो पनि विधानमै छ नि, त्यो विधानको अर्को धारा त्यही प्रयोग गरेर गर्ने हो। किनकि पार्टी अस्ति चुनाव लडेर आएको भर्खर म भर्खर अस्ति हामी सबै लडेर आएको, हामीले सबैले भोगेर आएका छौँ यो पटकको निर्वाचन। भोट माग्न गयो मान्छेसँग लाइन बस्यो, 2 मिनट कुरा गर्न गयो, 2 मिनट गएर गएर बिचरा पार्टीको साथी ए भोकै गएर बसेको छ, घरको मान्छे यसो गरेको छ, फोन हेरेको छ, अनुहार पनि हेर्दैन बाबा, फोन हेरेको छ, खालि यसो हेरेको छ, रिल हेरेको छ, कसले त्यहाँ दिएको छ हेरेको छ, हेर्दै हेर्दैन। अनि काङ्ग्रेसको एउटा सानो सर्वेले के भन्छ, काङ्ग्रेसको एउटा कन्टेन्ट बन्दै गर्दा घन्टीको 990 वटा बन्दो रहेछ, एक कन्टेन्ट बराबर। ए त्यो भनेको चाहिँ त्यो केले गर्दाखेरि भयो, त्यो केले गर्दा हाम्रो पार्टीको साथीहरू, मैले त्यो साथीहरू, हाम्रो पार्टीको साथीहरू कमजोर भएर भयो। हामी एउटा सिस्टममा हामीहरू चुनाव लडेर आयौँ, चुनाव प्रचार गरेर आयौँ, तरिका भयो, हामी गयौँ, साथीहरूलाई भेटघाट गऱ्यौँ, त्यो हाम्रो ताकत हो, त्यसलाई गर्ने।
तर ग्लोबल्ली नै पोलिटिकल क्याम्पेनको ल्यान्डस्केप चेन्ज भइसक्यो। अब हाम्रो कुराहरू पुर्याउनुको लागि आज मैले यत्रो साथीहरूसँग काठमाडौँदेखि हामीहरू आयौँ, यत्रो बसेका छौँ, खर्च गरेका छौँ, सारा जम्मा भएका छौँ। तर अहिले पर्दैन। डिजिटल ल्यान्डस्केप यस्तो भइसक्यो कि म पार्टीको ठाउँ कोठामा बसेर क्यामेरामा बसेर बोल्छु, मेरो 5 लाख सदस्यहरूको बिचमा म डिजिटल आमसभा गर्न सक्छु। यत्रो कम्युनिकेसनको ल्यान्डस्केप चेन्ज भएको बेलामा पार्टीसँग डेटा छैन बाबा। अनि त्यो डेटा जम्मा गरौँ, त्यो डेटा सबभन्दा ठुलो ताकत हो, जम्मा गरौँ जम्मा गरौँ, त्यति जम्मा गरेर मद्दत गरिदिनुहोस् न बाबा भनेर भन्दै गर्दाखेरि यो चाहिँ बुझि नसक्ने कुरा भयो। त्यसैले म सबै नेताहरूलाई म आग्रह गर्छु, साथीहरूलाई आग्रह गर्छु, पार्टीमा कोही साथीलाई पनि तलमाथि गर्ने कुरै छैन। मैले त्यो कुनै राख्दै राख्थिनँ। म मेरो भन्दा यति ठुलो बढी उमेरका नेताहरूको कन्ट्रिब्युसन छ, एक से एक नेताहरू हुनुहुन्छ, उहाँलाई जाने भेट्ने कुरा गर्ने उहाँहरूसँग थप मैले अब केही दिनको कार्यक्रम सकिसकेपछि म जान्छु, उहाँहरूलाई भेट्छु, कुराकानी गर्छु, कुराकानी सुन्छु। अहिले मैले भने हाम्रो मिलाउने प्रस्ताव यो छ, त्यसमा अरू केही थप्नु पर्ने भए त्यो पनि थप्ने हो। पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने। तर सँगै एउटा कुरा त ख्याल गर्नु पर्यो नि, हामी मात्र मिलेर हुन्छ, हामीभन्दा बाहिर संसार छैन, त्यो उसको हाम्रो पार्टीप्रति प्रश्न छैन, उसको प्रश्नको उत्तर दिनुपर्ने छैन, नयाँ मान्छे ल्याउनु पर्ने छैन। मेरो यो मञ्चमा बस्ने प्रत्येकजनालाई मैले दाई भन्छु, हेर्नुहोस् है, विश्व दाई, गुरु दाई, भीष्म दाई, मधु दाई, रमेश दाई, सबै दाई मेरो, केदार दाई, उद्धव दाई, दिला दिदी, लक्ष्मी दिदी, जिल्ला जिल्ला बाहेक भन्दै हुन्छ दिदी झन् भनेको मेरो केन्द्रीय समितिभित्र अहिले पनि 80% भन्दा बढीलाई मैले दाई दिदी भन्ने मेरो नेताहरू हुनुहुन्छ। यहाँ मञ्चमा यहाँ तल मेरो बाजे हुनुहुन्छ, जो चाहिँ म कक्षा 8-9 पढ्दै गर्दाखेरि सोलुबाट हाम्रो बाजेहरू चाहिँ सबै काङ्ग्रेसमा लागेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको प्रभावले हामीहरू चाहिँ थाहा नपाइकन निमिसन भएको। छत्रबहादुर बस्ने यहाँ मञ्चमा यहाँ बस्नुभएको छ भनेको म अब मेरो बाजे भनेपछि कुन उमेर होला, ती कति पुस्ताको मान्छे छ हेर्नुहोस् त। तर मभन्दा अर्को चाहिँ कति उमेर भयो। अस्ति म हाम्रो प्रवीण यहाँ होला, हाम्रो सुनसरीको प्रवीणको छोरा सोबीमा रहेछ, अस्ति कार्यक्रममा यसो गर्न गएको, धन्यवाद बडा भनेर ढोगिदियो मञ्चमा। युवा नेता युवा नेता भनेको बडा भनेर ठ्याक्कै ढोगिदिइहाल्यो। अब मलाई बडा भन्ने मान्छे तल लाइन लाएर आइसके यहाँ, मेरा दाईहरू मञ्चमा हुनुहुन्छ, बाजे त्यहाँ बस्नुभएको छ, कति पुस्ता मिलाएर लिएर जानुपर्छ यो पार्टी, कति मान्छे बाहिर बाहिर कति नयाँ मान्छे छन् कि सारा नयाँ मान्छेलाई खोज्नुपर्ने छ, सब जात जाति भाषा धर्म समुदाय सब लिएर जानुपर्ने छ। हेर्नुहोस् अस्ति यहाँ हाम्रो यहाँ आदरणीय मोहन अन्सारी यहाँ आउनुभएको छ, म उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यस्तो कति साथीहरू हुनुहुन्छ यो पार्टीभन्दा बाहिर हुनुहुन्छ, विचारका हिसाबले आस्थाका हिसाबले नेपाली कङ्ग्रेस पार्टीले सबैलाई समेटेर लिएर जान्छ, विश्वास राख्नुभएको छ, भरोसा राख्नुभएको छ। हामी त खुला हृदयले उहाँहरू जस्तो साथीहरूलाई समेट्दै बोलाउँदै ल्याउँदै पार्टी सबको घर हो भन्ने मैले लिएर जानुपर्ने ठाउँमा दिन रात खिचपिच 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 आफ्नै घरभित्र गरेर मात्रै बसेर हामी बाहिरको मान्छे आउने अवस्था बनाउन सक्दैन। हेर्नुहोस्, बाहिरको मान्छेले हेर्दै गर्दा के लागिरहेको छ अहिले, ए यहाँ भेला भनेको छ, त्यहाँ भेला भनेको छ, एउटा साथी टार दौड्यो अर्को पनि दौडेको छ, यता गयो त उता गयो, मान्छेलाई के लागिरहेको छ भने मानव काङ्ग्रेसभित्र त बर्बाद भयो के पनि छैन। हामी सबै त्यही हौँ, हामी सबै यही छौँ, कुनै ठुलो झगडा के पनि छैन, मिलाउनु पर्ने कुरा छ। म सभापति छु, मैले आफूलाई जे जे कुरा म कति झुक्नु पर्ने हो, मैले कति मिलाउनु पर्ने, सबै कुरा गरेर मिलाउन म विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, हामीहरू सबैजना तयार छौँ। सबैलाई समेटेर लिएर जाने कुरा हाम्रो त कर्तव्य पनि हो, ड्युटी पनि हो। यसलाई हामी कुरा गर्छौँ। तपाईँहरू सबको साथ चाहिएको छ। म खालि अन्त्यमा पार्टीको जिम्मा लिएको साथीलाई आग्रह गर्छु, तपाईँले मद्दत गर्नै पर्छ। तपाईँले दायाँ बायाँ केही कुरा भन्न पाउनुहुन्न, पार्टीको लागि हो यो, कुनै मेरो निजी कुनै कुराको लागि होइन। हेर्नुहोस्, 15औं महाधिवेशनमा मैले त्यो सदस्यलाई यताउता त्यो तपाईँ हो बनाउने मान्छे, तपाईँहरूले गर्ने हो मान्छे, यसो सोध्नुहोस् त घरमा गएर एकपटक एकैछिन सोधिदिनुहोस् ल, कुनै नेताले भन्नुभएको पनि हो भने पनि नेताजीले भनेको यो कुरा त गलत हो भन्ने कुरा। अरे बाबा काङ्ग्रेस हो नि हामी त, नेताजीको अगाडि पनि प्रश्न गर्ने हिम्मत राख्ने मान्छे हो नि हामी। नेताले भन्नुभएको छ भने घरमा गएर सोध्नुहोस् एकपटक, अरू कुरा ठिक हो, यो गगन थापा विश्वप्रकाशले गरेको विशेष महाधिवेशन गलत हो भन्नुहोस् न, भोलि यसलाई ठेगान लगाइदिनु, अधिवेशनमा लगाइदिनुहोस् न। तर यो अद्यावधिकवाला कुरा चाहिँ ठिक कुरा हो। यो बेकारमा पार्टीलाई डिजिटल बनाउनुपर्छ, पार्टीको डेटा राख्नुपर्छ भन्ने कुरा यति त तपाईँहरूले भनिदिनुपर्छ, तपाईँले नेतालाई पनि भनिदिनुपर्छ। तपाईँ जिम्मेवार साथीहरूले, पार्टीको साथीहरूले यो काम गरिदिनुहोस्। स्थानीय सरकारमा बस्नुभएको साथीहरूको अन्तिम वर्ष हो यो। तपाईँहरू कोही दोहोरिएर बन्न चाहनुहुन्छ होला, कोही नयाँ साथी ल्याउन चाहनुहुन्छ होला, तपाईँहरूको पर्फर्मेन्समा धेरै कुरा भर पर्छ। भोलि हाम्रो लामो तपाईँहरूसँग छलफल हुन्छ, हाम्रा केही आइडियाजहरू छन्, तपाईँले त्यसलाई बोकिदिनुपर्छ। प्रदेशको बारेमा आदरणीय दलका नेता यहाँ हुनुहुन्छ, धेरै संवाद हामीले उहाँहरूसँग गरेका छौँ। आज बेलुका बसेर दलका सबै मान्यज्यूहरूसँग बसेर कुराकानी गर्छौँ। प्रदेशका बारेमा हाम्रा केही धारणाहरू छन्, तपाईँहरूसँग बसेर कुराकानी गरौँला।
सङ्घमा पार्टीले दह्रो भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ। समाजमा जाँदै गर्दा कोही काङ्ग्रेसको साथीले अब पनि हामीहरू हार्यौँ, हामी कमजोर भयौँ, हामी यो गऱ्यौँ भनेर कसैले पनि शिर निहुराएर हिँड्नुपर्ने अवस्था छैन। म पार्टीको सभापतिको रूपमा तपाईँलाई भन्छु, मेरो कारणले, मेरो आचरणले, मेरो चरित्रले, मेरो व्यवहारले, मेरो सङ्गतले, मेरो निर्णयले एउटा पनि काङ्ग्रेसको कार्यकर्ताको शिर निहुराउन म दिन्न। यो तपाईँले मलाई गरेको भरोसामा तपाईँलाई तलमाथि हुन दिन्न। समाजले लिएर जान्छु, तपाईँले विश्वास गर्नुभएको छ, तपाईँको यस साथ र सहयोगको अपेक्षा गर्छु। मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।